नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राजावादी र गणतन्त्रवादी आम्ने सामने देखिएका छन् र तीनकुनेको घटनाले यतिखेर मुलुकको मूल राजनीति तरङ्गित भएको छ। काठमाडौँको तीनकुनेमा भएको विध्वंस र त्यस पछाडिका प्रतिक्रिया र त्यो सँगसँगै अहिले देखिएको राजनीति र भू राजनीतिले मुलुकको व्यवस्था के हुन्छ र के साँच्चै नै मुलुक यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक धरापमा पर्न खोजेको हो र व्यवस्थाप्रति चिन्ता व्यक्त गर्न थालिएको छ र राजावादी र गणतन्त्रवादीको आम्ने सामनेले अबको मुलुकको मूल राजनीति साँच्चै नै तरङ्गित हुन्छ त भन्ने प्रश्न र सवाल उठान भएको छ। यसबीचमा थुप्रै घटनाहरू घटेका छन्। दुर्गा प्रसाईको जुन खालको कमान्डमा भएको घटना पछाडि दुर्गा प्रसाई फरार छन् र त्यो सँगै राजावादीहरूले आफ्नो किसिमको धारणा सार्वजनिक गरेका छन्। राप्रपाले काठमाडौँको तीनकुनेको घटनालाई दुःख व्यक्त गरेको छ भने त्यो सँगै पूर्व राजा ज्ञानेन्द्र शाहको सेवा सुविधा खोज्ने निर्णयको पनि तयारी भइरहेको छ। आज हामी विशेष गरी यो पछिल्लो अवस्था के साँच्चै नै मुलुकमा व्यवस्था बदलिन खोजेको हो या अब गणतन्त्रको अवस्था के होला, 72को संविधानप्रति पनि मान्छेले एक किसिमको टिप्पणी गरिरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा बहुचर्चित घटनामा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी नेकपा एमालेका स्थायी समिति सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङ, यहाँलाई स्वागत छ।
नमस्ते।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य पूर्व मन्त्री महेश्वर जङ गहतराज अथक, यहाँलाई पनि स्वागत छ।
नमस्ते।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राप्रपा की महामन्त्री कुन्ती शाही, यहाँलाई पनि स्वागत छ।
हस्, नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। विषय निकै तातिएको छ, मुलुकको मूल राजनीति अब व्यवस्थामाथि नै शङ्का उठान भएको छ। कुन्ती शाहीज्यू, सनातन हिन्दू राज्यसहितको राज संस्था र पूर्व राजा ज्ञानेन्द्र शाह नारायणहिटी छिर्ने हो र छिराउने हो।
हजुर,
म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
पक्कै पनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी यो अहिलेको यो देशमा भएका सबै राजनीतिक दलभन्दा फरक विचार बोक्ने पार्टी हो भन्ने कुरा हामीले भनेका छौँ। हामी हिंसामा विश्वास गर्दैनौँ।
हामीले पनि त्यही विश्वास गरेका थियौँ, हामीले पनि त्यही विश्वास गरेका थियौँ।
म भन्दैछु सुन्जी, त्यसैले त राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस्तो कठिन परिस्थितिमा पनि संविधान सभादेखि नै आफ्नो विचार राख्दै राख्दै आज यहाँसम्म 18 वर्ष भयो यहाँसम्म आएर हामीले यो परिस्थिति आउँछ है भन्ने कुरा अहिले होइन, संविधान सभा हुने बेला नै राखेका थियौँ। यो देशको आर्थिक अवस्थालाई मजबुत बनाउने हो भने, यो देशको भूगोललाई अखण्डित राखिराख्नका लागि, यो देशको राष्ट्रियतालाई बलियो बनाउनका लागि र यो देशको जनता र संसत्तालाई पनि अचुन राख्दै अगाडि बढ्ने हो भने राजासहितको प्रजातन्त्रको विकल्प छैन भनेर हामीले त्यो बेला राखेका थियौँ। र जसरी गणतन्त्रवादीहरूले संविधान सभा बनाउने प्रक्रियादेखि भन्नुभएको थियो, हामीले ल्याएको व्यवस्थामा कोही पनि दुखी हुँदैनन्। खान नपाउनेले खान पाउँछ, लाउन नपाउनेले लाउन पाइन्छ।
म त्यसमा आउँछु, म त्यसमा आउँछु।
एकैछिन म होइन, यो पृष्ठभूमि आउन जरुरी छ कि, किनभने म त संविधान सभादेखि अहिलेसम्म आएको छु।
ल भन्नुहोस् त।
हिजोको दुःखद घटना पनि म प्रत्यक्ष साक्षी छु, त्यहाँ हेरिरहेको छु मैले पनि पछाडि बसेर, होइन?
हो, हामीले देखिरहेको थियौँ, हो।
त्यो कारणले गर्दा मैले यो पृष्ठभूमि भन्नुपर्ने हुन्छ।
अनि
त्यो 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 पृष्ठभूमिमा हामीले भनिरहेका कुराहरू विदेशीको चरम हस्तक्षेप, भ्रष्टाचारको केन्द्रबिन्दु सङ्घीयता अब नेपाली जनताले ठेक्न सक्दैन। अहिले होइन, हामीले भनेको नेपाली जनता राति सुतिरहेको बेला षड्यन्त्रपूर्वक अरूका इसारामा यहाँको राज संस्था फाल्ने काम गर्यो स्थायी शक्तिलाई।
माओवादीलाई 70,000 को आरोप लगाउने तपाईँले दुईजनाको त हत्या गरिसक्नुभयो, दुईजनाको ज्यान गइसक्यो।
एकैछिन, हो हो हो, एकछिन, त्यसपछि त्यसैले सुन्नुहोस् न, हत्याको कुरा जसले जुन उद्देश्यबाट भए पनि हिजोको हत्या एकदम खेदपूर्ण ढङ्गको छ।
अनि दोषी को?
यो हत्याको हामीले पूर्ण रूपले विरोध गरेका छौँ। एकछिन पाउनु न, दोषी सरकार किन भन्नुहोस् न, म प्रमाण दिन्छु, मैले मेरो के अरे मोबाइलमा पनि ल्याएको छु।
महामन्त्रीज्यू, दोषी को? सरकार। दोषी सरकार, केपी ओली नेतृत्वको सरकार दोषी होइन, हिजोको ध्वंसको।
हो हो, सरकार नेपाली जनताको सरकार हो कि होइन?
हो नि, हो नि, हो।
आम नागरिकको सरकार हो, 3 करोड नेपाली जनताको सरकार।
आम नागरिकको त्यो सरकार, यो सरकारले बोकेको विचार अहिले जुन छ त्यो विचार बोकेको जनताको लागि मात्र होइन नि सरकार। सरकार भनेको यो व्यवस्था नमान्नेका लागि पनि सरकार हो के। सरकार अभिभावक हो जनताको।
भनेपछि हिजोको 3 कुनेको ध्वंस र ज्यान जानुको कारणको दोषी चाहिँ केपी ओली नेतृत्वको सरकार।
सरकारले जहिले पनि प्रिन्सिपल हो, सरकार हो, सरकार हो केही।
एकैछिन थाहा राखेँ तपाईँलाई, म आउँछु, म तपाईँसँग आउँछु।
हजुर, जस्तै म प्रमाण दिन्छु, किनभने सरकारको दायित्व भनेको नागरिकको सुरक्षा गर्ने हो।
जस्तै एउटा हो, अनि नागरिकको सम्पत्ति पनि सुरक्षित राख्ने हो।
सरकारको दायित्व भनेको नागरिकको सम्पत्तिको सुरक्षा गर्ने हो। तर त्यो सरकारले हिजो शान्तिपूर्ण भएको त्यो जुलुसमा जसरी वर्दीधारी होइनन्, बिना वर्दीका सिपाहीहरूलाई अर्काको पब्लिकको छतमाथि गएर आँसु ग्यास डाइरेक्ट भाषण गरिरहेको क्षेत्रमा फालिरहेको छ सरकारले।
दुर्गा प्रसाईको रवाफ पनि तपाईँले देख्नु भएको थियो नि सडकमा, दुर्गा प्रसाईको रवाफ पनि देख्नु भएको थियो नि सडकमा, कसले भड्काउने काम गरिरहेको थियो।
अनि रबाब होइन, त्यो दुर्गा प्रसाई आउनुभन्दा अगाडिको रबाब हो। दुर्गा प्रसाई छोडिदिनुहोस् न एकछिन, पाउन। त्यो दुर्गा प्रसाईलाई किन समात्न सकेन पुलिसले? दुर्गा प्रसाईसँग हजारौँ मास थिएन त्यहाँ, एक्लै दुर्गा, मैले पनि भिजुअलमा हेरेँ, म त त्यो दुर्गा प्रसाईको पछि थिएन, म त मञ्चमा यता साइडमा थिएँ होइन, मञ्चबाट दृश्य हेरिरहेको थिएँ मैले। र त्योमा तपाईँले त्यो मात्र होइन, हाफ प्यान्ट लाएर आएका केटाहरूले इट्टाहरूबाट हिर्काइएको छ, लाठीहरू प्रहार गरिएको छ।
आन्दोलनकारीले भन्ने त्यही नै हो, आन्दोलनकारीले भन्ने त्यही नै हो, अरूले आन्दोलन गर्दा पनि त्यही भन्थे।
अनि सुन्नुहोस्, हो होइन, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन तपाईँ त्यहाँ भिजुअल देख्नुहुन्छ, मसँग प्रमाणको रूपमा छ।
म तपाईँसँग आउँछु एकैछिन। हो, देखाएको छौँ हामीले, हामीसँग सब प्रमाणहरू छन्।
अनि कप गरेर सुन्नु न, कप गरेर त्यहाँ आन्दोलनकारीलाई हिर्काइँदैछ। अनि त्यो घुसपेट होइन, यस्तो अपराध गर्न पाइन्छ सरकारले?
म एकैछिन, मैले थाहा राखेँ, एकैछिन थाहा दिएँ कुन्ती साईज्यू, महामन्त्रीज्यू, एकैछिन थाहा राखेँ।
त्यसो सरकारले लिनुपर्छ, यसको जिम्मेवारी सरकारले लिनुपर्छ।
सरकार दोषी केपी ओली नेतृत्वको सरकार। शेरबहादुर तामाङज्यू, केपी ओलीले विध्वंस मचाए, पत्याउनुहुन्छ, मान्नुहुन्छ?
अब यो त सबै जगजाहेरै छ नि, जगजाहेर।
तिन कुने, काठमाडौँको तीन कुनेमा केपी ओली नेतृत्वको सरकारले विध्वंस मचायो, सम्पत्ति, व्यक्तिको सम्पत्ति तोडफोड भयो, क्षति भयो, मानिसहरूको ज्यान गयो,
अब केपी सरकारका मान्छे गएर जलाए होलान्, सरकारका मान्छे लाएर आगो लाए होलान्, के त्यही भन्न खोज्या हो र?
सिभिल ड्रेसमा गएर। कुन्ती साई त्यही भन्ने हुन्छ हो।
त्यसो हो भने त्यो त सरासर खारेज योग्य कुरा हो। यस्तो खालको झुट बोल्न मिल्दैन, किनभने तपाईँको चाहिँ त्यहाँ सरकारले र खास गरी त्यहाँ सरकारका प्रशासन, पुलिस प्रशासनले त्यत्तिको संयमता, त्यत्तिको आफू कुटाइ खाइ खाइ होइन, त्यसरी संयमता नअपनाएको हो भने त्यो धेरै अरू थप दुर्घटना हुन सक्थ्यो।
अनि के हो त खास?
त्यसो भएको कारणले त्यति धेरै संयमता अपनाएर वास्तवमा त्यो चाहिँ नियन्त्रण गर्ने प्रयत्न भएको हो। तर पनि तपाईँको चाहिँ भिड अनियन्त्रित भयो र धेरै पब्लिकका जनधनको क्षति भएको छ।
भिडलाई अनियन्त्रण गर्ने पात्रको,
अब त्यही त त्यहाँ देखिया छ नि त, सबै कुराहरू छर्लङ्गै देखिएकै छन् नि त पात्रहरू।
देखिएका पात्रको दुर्गा प्रसाई।
त्यसो भएकाले राप्रपा एउटा कानुन अनुसार, संविधान अनुसार दर्ता भएको एउटा जिम्मेवार राजनीतिक पार्टी हो। एउटा अराजक व्यक्तिहरूको नेतृत्वमा राप्रपा चाहिँ त्यहाँ गएर अनि त्यस पछाडि हामी चाहिँ त्यहाँ संलग्न छौँ भन्न खोज्यो भने त्यो चाहिँ राम्रो भएन।
ए भनेपछि राप्रपा अराजक समूहको पछि लाग्यो। सुन्नुहोस्,
त्यो वास्तवमा राप्रपाले आफ्नो जोगाउने, आफ्नो चाहिँ संवैधानिक कानुनी दायरा जोगाउने हो भने त्यस्ता नचाहिँदा कुरालाई अब संरक्षण गर्दै त्यो चाहिँ त्यसलाई जोगाउँदै अनि त्यसपछि सरकारलाई आरोप लाउँदै लाउने हो भने यद्यपि त्यो उहाँहरूको राजनीतिक
तर सरकारका संयन्त्रहरू पनि ठाउँ ठाउँमा तयारीका साथ बसेका रहेछन्। अनि
मान्यताप्रति हामी समर्थनै गर्छौँ। उहाँहरूको जे राजनीतिक मान्यता छ, उहाँहरूले जुन मान्यता बोकेर आउनु भएको छ त्यसप्रति हाम्रो केही भन्नु छैन। तर हिजोको जुन चाहिँ त विध्वंसक दुर्घटना भएको छ, घटना घटेको छ, त्यस्तो घटनामा अब सरकारलाई दोष लगाउँदै त्यो घटनाको समर्थन गर्न पुग्नुभयो भने त्यसले चाहिँ राम्रो गर्दैन। त्यसैले हामी चाहिँ के देख्छौँ भने यति तहको तपाईँको चाहिँ यस्तो विध्वंस, तपाईँको चाहिँ अब नेपालको चाहिँ जस्तो भनौँ न जडीबुटी कारखाना किन जलाउनु परेको थियो होइन, लुटपाट किन गर्न जानु परेको थियो, खैर त्यहाँ लुटपाट गाडीहरू चाहिँ किन जलाउनु परेको थियो होइन, कार्यालय किन तोड्न जानु, माओवादी कार्यालय तोड्न भनेर जाँदै थिए होइन।
पछि राप्रपालाई पनि राम्रो गर्दैन, राप्रपालाई पनि राम्रो गर्दैन। बारबटिनमा लुटपाट किन गर्नु परेको थियो? माधव नेपालको पार्टी कार्यालयमा गएर किन लुटपाट गर्नु परेको थियो? माओवादी कार्यालयमा पेरिस जाँदातिर किन जानु परेको थियो?
त्यसो भएको कारणले तपाईँको चाहिँ यद्यपि भिड अनियन्त्रित भए पछाडि त्यस्ता विध्वंसक घटनाहरू हुन सक्छन्। त्यस कारणले हो अब त्यसो चाहिँ त्यहाँ अराजक खालको जुन प्रवृत्ति देखा पर्यो त्यो प्रवृत्तिका नेतृत्वकर्ताहरू त आइडेन्टिफाई भएकै छन् र सम्भवतः मलाई लाग्छ निकट भविष्यमै राप्रपा र ती अराजक तत्त्वहरू सँगै रहँदैनन् होला भन्ने लाग्छ है।
त्यसको दोषी दुर्गा प्रसाई हो कि राप्रपाको नेतृत्व हो? तपाईँलाई के लाग्छ? हो
म चाहिँ यो राजनीतिक हिसाबले विश्लेषणै गरेर हेर्ने हो भने र यो खालको स्थिति बन्छ होला।
पछि राजेन्द्र लिङ्गदेन, कुन्ती साई र दुर्गा प्रसाईहरू एउटै किताबमा नरहन सक्छन्।
हो त, किनभने एउटा जिम्मेवार राजनीतिक पार्टीले त्यस्तो विध्वंसको वार, यद्यपि उहाँहरूले त्यो जो दुर्घटनाप्रति आफूलाई अब दुःख व्यक्त गरेकै छ, त्यस कारणले अल्टिमेटली त्यो दुःख व्यक्त गर्नुको कारण चाहिँ के हो भने अल्टिमेटली त्यस्ता गतिविधिसँग हामी संलग्न हुन सक्दैनौँ, त्यस्ता गतिविधिलाई हामी प्रश्रय पनि दिँदैनौँ, त्यस्ता गतिविधिको नेतृत्व वा अगुवाई केही पनि गर्दैनौँ भन्नेतर्फ जाने नै हो।
दुःख व्यक्त गरिसकेको छ राप्रपाले, तर आन्दोलनको अघिल्लो दिन राप्रपाले भोलिको प्रदर्शनमा हाम्रो साथ रहन्छ भनेर विज्ञप्ति निकालेको थियो, नैतिक
नैतिक समर्थन थियो।
हो हो,
समर्थन गरेको थियो। अनि समर्थन
समर्थन भनेको ध्वंस होइन सुनिलजी। र अर्को कुरा राप्रपाले भनेको छ, सुन्नुहोस्, हामी लिन्छौँ, त्यसैले त भनेका छौँ, त्यसैले भनेका छौँ हामीले यो असाध्यै दुःखद भर्सना योग्य छ, न्यायिक छानबिन आयोग बन्न जरुरी छ।
समर्थन गरिसके पछाडि भएको ध्वंसको पनि जिम्मेवार लिनुपर्छ। अनि
ल हामी च्यालेन्ज गर्छौँ, जो दोषी छ त्यसलाई कानुनी कटघरामा कडाभन्दा कडा सजाय दियोस्, तर निर्दोष मान्छेलाई चाहिँ थ्रेट गर्ने काम राज्यले रोक्नुपर्छ।
अधिकांश दोषीहरू क्यामेरामा कैद भएका छन्, सीसी क्यामेरामा कैद भएका छन्।
हो हो, त्यो सिसी क्यामेरा खोज्नु पर्यो।
अधिकांश दोषीहरू, अधिकांश अपराधीहरू कैद भएका छन्।
हो हो हो, सिसी क्यामेरा खोजो।
अनि
त्यसैले त न्यायिक आयोग किन भनेका छौँ हामीले?
पछि राप्रपा न्यायिक आयोगको माग गर्छ।
न्यायिक आयोग हो माग गर्छ, त्यो माग सशक्त न्यायिक आयोग हो, स्वतन्त्र आयोग होस्, जसले ती सबै अहिले फुटेज जस्तै हिजोका दिनमा क्यामेरा के अरे काट्ने प्रवृत्ति नहोस्, यहाँ त्यहाँ फुटेजहरू हामीले पनि राखेका छौँ, पत्रकारहरूले पनि राखेको छ, सबैसँग छ।
अध्यक्षज्यू अनि अहिले सर्वत्र सबैको हातमा, सबै सञ्चारकर्मीदेखि लिएर सबैको हातमा त्यो फुटेजहरू छन्।
त्यो राखेर एउटा राम्रो किसिमको हो, राम्रो किसिमको छानबिन गरेर जो दोषी छ कडाभन्दा कडा हो,
भनेपछि न्यायिक छानबिन आयोगको माग राप्रपा गर्छ। दोषी यदि दुर्गा प्रसाई अपराधी ठहर भए भने पनि उनलाई अथवा धवल शमशेर या रविन्द्र मिश्र पनि अपराधी ठहर भए भने कारबाही हुनुपर्छ।
कडा भन्दा कडा कारवाही हुन्छ, तर अपराधी निर्दोष हो
अनि यदि दुर्गा प्रसाई, रविन्द्र मिश्र या धवल शमशेर जो हुन् कारबाही हुनुपर्छ, होइन?
कारवाही हुन्छ, तर निर्दोष व्यक्तिलाई सुन्नु, धवल शमशेर र रविन्द्र मिश्रलाई जुन किसिमले आएछ त्यो चाहिँ बिना प्रमाण यसरी कानुनी राज्यको उपासना यसले चाहिँ पुरै हँसाएको छ कि हँसाएको छ।
हुन त तपाईँको पार्टीमै असन्तुष्टि छ। मुख्य हिजोको ध्वंसलाई प्रोत्साहन गर्ने मुख्य पात्र दुर्गा प्रसाई र सहायक पात्र धवल र मिश्र, त्यही भनिरहेछन्।
कसरी धवल र मिश्रलाई मलाई भन्नुहोस्, अनि मलाई भन्नुहोस् न, प्रमाण दिनुहोस् न।
आमसभा उनीहरू थिए,
होइन, आमसभामा गएर बस्न पाइन्न, सुन्न पाइँदैन।
मान्छे उचालिरहेको थिए। मान्नुहुन्छ अध्यक्षज्यू? मान्नुहुन्छ, मान्नुहुन्छ? हिजोको परिदृश्यलाई तपाईँ के भन्नुहुन्छ? हिजोको तीन कुने, काठमाडौँको तीन कुनेको परिदृश्यलाई तपाईँ के भन्नुहुन्छ?
हिजो तिन कुनेको जुन घटनाक्रम देखियो त्यो अराजकता, उदण्डताको एउटा पराकाष्ठा हो, जसलाई यहाँ बचाउ गर्नु जरुरी छैन।
अनि
म राजनीतिक दलका साथीहरूलाई भन्छु, बचाउ गर्ने होइन, त्यो प्रविधिलाई दुरुत्साहित गर्ने हो, जुन प्रविधिले उहाँहरूलाई पनि त्यही खाल्डोमा हाल्छ। अहिले चाहिँ कुन्तीजीले भनिराख्नु भएको छ, उहाँहरूले देखि अहिले त कोही छानबिनै जरुरी छैन। यदि राज्य सजिलो तरिकाले लाग्ने भटाभट छोपे भइहाल्छ। जो जो मान्छेहरू छोपिएका छन्, जो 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 मान्छे पक्रेका छन् तिनी कुनै पूर्वाग्रह र आग्रहले पक्रेको जस्तो मलाई लाग्दैन।
150 जना पक्राउ परिसकेका छन्।
तिनीहरू प्रश्न छन्, उनले बोलेको हाउभाउ, मान्छेलाई उक्साएको, हुल हुज्जत गरेको प्रश्नै देखिन्छ नि, हामी प्रश्नै देख्छौँ। त्यसैले यो स्थितिबाट हेर्दाखेरि जे जस्तो हो, हिजो एउटा यस्तो परिघटना भयो, एकातिर गणतन्त्रवादीहरूको सभा जसको सभ्यता, जसको मर्यादा तपाईँहरूले देख्नुभएको छ, जसले राजा ल्याउने भनिएको सभा,
तपाईँले पनि सभा गर्नु भएन, तपाईँले पनि भृकुटी मण्डलमा सभा गर्नु भएन। ए भनिएको यो मुलुकमा राजा आउँदैनन्, आउँदैनन्।
जसको उदण्डता, जसको अराजकता र राजा आएपछि के हुँदैछ यो देशमा, व्यवस्था कस्तो आउने रहेछ, के व्यवस्था आउँदैछ, राजासँग के के आउँदैछ, जनताको व्यक्तिगत सम्पत्तिको हो रामराज्य त्यही आउँदैछ, त्यही रामराज्य आउँदैछ जो हिजो तिनकोनेमा भयो।
राजासँग राम राज्य आउँदैछ, राजासँग राम राज्य आउँदैछ।
त्यसैले त्यो प्रश्न देखिएको छ।
तपाईँलाई पनि 17,000 को आरोप लाग्छ।
त्यसैले यसलाई हेरेर हामीले बुझ्नुपर्छ कि राजा जस्तै जे घटनाक्रम त्यहाँ घट्यो असाध्यै दुःखद, खेदजनक र भर्सनायोग्य छ र
होइन, गणतन्त्रमा आन्दोलन गर्न पाइँदो रहेछ, त्यही सुन्ने हामीले बुझ्ने
गणतन्त्रमा
अपराधीहरूमाथि कडाभन्दा कडा कारवाही गरिनुपर्छ।
उत्कृष्ट व्यवस्था, उत्कृष्ट व्यवस्था, सङ्घीय लोकतान्त्रिक व्यवस्था, 72को संविधान, समाजवाद उन्मुख संविधानमा चाहिँ आन्दोलन त गर्न पाइन्छ नि,
आन्दोलन गर्न पाइन्छ, तर आन्दोलन त्यस्तो अराजकता, हिंसा, अराजकता, उदण्डता र जनताको व्यक्तिगत सम्पत्तिमाथि हमला गर्न पाइँदैन।
पाइन्छ होइन? त्यही भन्छ राप्रपा।
होइन। अराजक कसरी भयो भन्ने कुरा हेर्नु पर्दैन।
निरपराध मान्छेहरू, निहत्ते मान्छेहरूमाथि हिजो मारिएको छ,
अनि
जसै राष्ट्रसेवक सुरक्षाकर्मीमाथि यति ठुलो प्रहार तपाईँले देख्नुहुन्छ नि, इट्टा हानेको बिचरा यसो त्यो प्लास्टिकको सेप उसले छात्राद्वारा बसिराखेका छन् सशस्त्र प्रहरीहरू। यस्तो खालको यो पनि आन्दोलन, त्यो आन्दोलन
आन्दोलनकारीहरू
आज नेपाली
हुन्छ।
आन्दोलनमा त्यस्तै दृश्य हुन्छ।
त्यसैले म त भन्छु राप्रपाको महामन्त्रीजी यहाँ हुनुहुन्छ, राप्रपाको महामन्त्रीजी हुनुहुन्छ, कुरा बुझ्नुपर्छ कि यदि उहाँहरूले यो खालको जघन्य अपराधलाई कतै न कतै बचाउने संरक्षण गर्न कोसिस
जनताको छोरो मरिरहेछ, मरिरहेछ, सरकारले दमन गरे होइन, यही भन्न चाहनुभयो यो गणतन्त्रमा यही हो होइन?
हो कुन्ती शाही, तपाईँहरू अपराधलाई जोगाउने
गर्नुभयो भने यो
हामी यो होइन होइन,
प्रयासमा हो।
सही छैन।
त्यसैले भनेका छौँ न्यायिक जाँचबुझ आयोग हुनुपर्छ।
यो गणतन्त्रका विरुद्धको एउटा जघन्य अपराधको क्रियाकलाप हिजो भएको छ। नेपालको एउटा कुरा मात्रै म
उहाँले न्यायिक छानबिनको माग गर्नुभएको छ।
होइन,
यही प्रसङ्गमा जोड्छु, अगाडि
हजुर।
नारा जुझ लाउन पाइन्छ पाइन्न यो गणतन्त्रमा?
मान्यजीले पनि राख्नुभएको छ। एउटा कुरा के भयो भन्दाखेरि जस्तै तपाईँले आन्दोलन गर्न पाइन्छ, तर नेपाल आन्दोलन, तपाईँले आन्दोलन त्यही हो, आन्दोलन त्यही हो आन्दोलन।
आन्दोलन गर्न पाइन्छ पाइन्न? कसरी? ल मलाई एउटा मात्रै प्रमाण दिनुहोस्, होइन मलाई एउटा प्रमाण दिनुहोस्। आन्दोलनकारीहरूले होइन आन्दोलनकारीहरूले पहिला होइन ए ल हेर्नु न,
उनीहरूलाई रिपोर्ट गर्न गएको प्रहरीलाई मार्ने, रिपोर्टिङ गर्न गएको सुरक्षाकर्मीलाई हुलेर मार्ने आन्दोलन हुन्छ।
रिपोर्टिङ गर्नुभएको पत्रकार
त्यहाँ त षड्यन्त्र भएको छ होइन,
रिपोर्टिङ गर्न गएका मान्छेलाई जनताको व्यक्तिगत सम्पत्ति
अनि
आन्दोलनकारीले गरेको छ।
लुटपाट गर्ने, कर्पोरेट हाउसमाथि आक्रमण गर्ने, त्यही हुन्छ आन्दोलन।
यो गलत न्यारेटिभ प्रयोग नगर्नुहोस् है, गर्ने कोसिस नगर्नुहोस्।
हिजोको आन्दोलन त्यही हुन्छ, त्यही हो आन्दोलन। त्यो आन्दोलन होइन,
उनीहरूले होइन।
आन्दोलन कसैको नियन्त्रणमा थिएन,
त्यो अराजकता
ए
आन्दोलन कसैको नियन्त्रणमा थिएन।
र त्यो अराजकताको पराकाष्ठा हो।
म त्यहाँको भनिदिन्छु, हेर्नुहोस् तपाईँहरू, होइन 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 होइन
त्यसलाई सरकारले गम्भीरतापूर्वक नियन्त्रण गरोस्,
हो
सुनिलजी, तपाईँहरू भिजुअल हेर्नुहोस्।
यो कुरा नै हो।
छ, हामीसँग प्रशस्त भिडियो छ, 5 घन्टाको भिडियो छ हामीसँग, 5 घन्टाको।
आन्दोलनकारीहरूले सडकमा लागेको आगो 20 फ्ल्याटमा कसरी लागेको छ? त्यहाँ सरकारको षड्यन्त्र छ, त्यहाँ घुसपैठ भएको छ, त्यसैले न्यायिक आयोग मागेका छौँ हामीले।
राजावादीको षड्यन्त्र भनिरहेछन्।
अनि सडकमा लागेको आगो दुई तला माथि कसरी लागेको छ? त्यहाँ मान्छे थुनिएर आगो लगाइएको छ, आँसु ग्यासमा तलबाट नि माथि फालिएको छ।
ती थुन्नी
अनि कसरी पहाड र शाहसँग छ?
पात्रको फोटो त पारा शाहसँग पो आइरहेछ त नि। गेनी कुँवर भन्ने एकजना पात्रको जो त्यसमा घटनामा आशंका गरिएका पात्र त पारा शाहसँग जोडेर आइरहेछ सार्वजनिक मिडियामा त।
ल देखाउ, होइन कारबाही गर्नुहोस् न। कसरी? होइन होइन, पारस शाह नभन्नुहोस् तपाईँले, त्यो मान्छे कतै न कतै सरकार पक्ष र सरकारी मान्छे नै हुनुपर्छ, जसले पुरै मुख चाहिँ बन्द गरेर त्यो चुक लागेको छ। त्यसैले हामीले छानबिन आयोग मागेका छौँ।
हत्या हो त्यो, हत्या हो, हत्या हो।
हत्या हो, हत्या, यस्तो हत्या नदोहोऱ्याउनका
अनि
एकदमै एकदमै
लागि न्यायिक छानबिन आयोग हुनुपर्दछ।
शेरबहादुर कुँवरज्यू हत्या, मुलुक हत्यारामा
त्यो हत्या नै हो।
हो,
र तपाईँको चाहिँ खास गरी हामीले 62-63 को 19 दिने शान्तिपूर्ण जनक्रान्ति पनि गऱ्यौँ।
परिणत गर्न खोजिँदैछ।
पब्लिकका घरहरू काहीँ जलाएनौँ, पख्नुहोस् न, पब्लिकका घर काहीँ
19 जनाको ज्यान गएको थियो, व्यवस्था फ्याल्दाखेरि 19 जनाको ज्यान गएको थियो।
त्यही त 19 दिनसम्म 19 जना
जलाएनौँ, काहीँ तोडफोड गरिएन, सडकमा टायर बाल्यौँ होइन। तपाईँको चाहिँ यद्यपि कहिले धक्कामुक्की प्रशासनसँग भयो होला र प्रशासनसँग धक्कामुक्की हुँदा केही मान्छेहरू शहादत भए, तर आन्दोलनकारीको तर्फबाट कोही तपाईँको चाहिँ सुरक्षाकर्मीहरूलाई समातेर ल्याएर घिसारेर कुटेर उनीहरूलाई घाइते बनाएर अनि त्यस पछाडि चाहिँ आक्रमण गरेर पब्लिकका घर जलाउने, औषधि कारखानाहरू जलाउने यस्ता काम त गरेन। 19 दिनको त्यो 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 तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ राज्य सत्ता एक खालको जुन पुरानो राज्य सत्ता थियो र त्यो राज्य सत्ताको परिवर्तनको लागि भएको त्यत्रो आन्दोलन, त्यो आन्दोलन समेत त्यति शान्तिपूर्ण आन्दोलन सम्पन्न भएको हो।
सार्वजनिक कारखानादेखि सार्वजनिक सम्पत्तिदेखि
तर पहिलो एउटा आन्दोलन पहिलो दिन एउटा चाहिँ केही गर्न खोज्दाखेरि नै यति हिंसात्मक यस्तो आन्दोलन हुन्छ र जसले तपाईँको चाहिँ पब्लिकका घरहरू जल्छ, छानी छानी मिडिया हाउसहरू चाहिँ जलाउन पुग्छ, आगो लगाउन पुग्छ।
अब यो मुलुकमा
त्यो तपाईँको चाहिँ बनाउन के बिग्रिया थियो एउटा औषधि कारखाना जो नेपालकै स्वामित्वको आफ्नो औषधि उत्पादन गर्थ्यो, त्यसले चाहिँ धेरै नेपाली जनतालाई वास्तवमा धेरै औषधिहरू बनाएर त्यसले चाहिँ दिन्थ्यो।
त्यो जडीबुटी उत्पादन कारखानाले के गरेको थियो?
हो, त्यो
किन
हो त।
त्यसैले
आगलागी गरेको?
सरकारले अनि त्यस्ता
हो
कुन्ती साईजी
कारखानाप्रति
कुन्तीजीसँग मेरो के कुरामा सहमति हो भने ती सबै कुराको गम्भीर छानबिन
किन आगलागी गरेको?
छानबिन हो
ठिक छ, छानबिनमा ठिक छ, तर छानबिन हुँदाखेरि उहाँका जो जो मान्छे आरोपित अहिले चाहिँ राप्रपासँगै दोहोरेको पक्राउ परेका छन् नि, उहाँलाई दोषी नलाग्न सक्छ, किनभने आफ्नो पार्टीको नेता भएको कारणले दोषी ठहरियो भने कानुनी कठघरमा गम्भीर ढङ्गले कारवाही हुन्छ नि त।
पक्राउ परेका छन्, जिम्मेवार पदाधिकारी छन्।
यो त कुरा त यो त हो नि त,
हो त।
भनेपछि धवल शमशेर राणा, डाक्टर धवल
त्यो कुरामा त स्वीकार्नु पर्यो नि।
म त स्वीकार्छु, एउटा कुरा उहाँले पनि स्वीकार्नु पर्यो।
शमशेर राणा र रविन्द्र विश्वलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ।
एकैछिन सुशीलजी, एउटा कुरा स्वीकार्नु पर्यो।
भन्नुहोस् त।
एक दिन अगाडि प्रधानमन्त्रीज्यूले अब आन्दोलनकारीहरूलाई बाघको के अरे पन्जाले हाने जस्तै हान्नुपर्छ भन्ने त्यो नैतिकता प्रधानमन्त्रीज्यूको हुन्छ? त्यो कसलाई उस्काउनु भयो, कसलाई आदेश दिनुभयो?
तर प्रतिकार
होइन होइन होइन, प्रतिकारमा जानु भनेर भन्नु पर होइन होइन, प्रधानमन्त्रीको लेभलबाट ल अन्तर्राष्ट्रिय लेभलमा पनि बहस गरौँ, राष्ट्रिय लेभलमा बहस गरौँ, प्रधानमन्त्रीज्यूले त्यो बोल्न पाउनुहुन्छ?
त देखिएको थिएन नि त। त्यो तिन कुनेको आन्दोलन भन्दा, त्यो ध्वंस आन्दोलन भन्दा भृकुटी मण्डपमा त 4 गुणा बढी मान्छेहरू थिए।
हो, हो त भृकुटीमा हो त होइन, उहाँहरूले त्यो भृकुटी मण्डपमा किन उहाँहरूले पुलिसको घेरा लाउनु भएन?
त्यो ल्याएर प्रतिकार गरेको के हुन्थ्यो?
यो आन्दोलनमा कहीँ हुन्छ, एकछिन सुन्नुहोस्, हामीलाई मलाई पनि धेरै कुराहरू सिस्टमका विषयमा थाहा हुन्छ।
ल भन्नुहोस्, ल ल भन्नुहोस्।
गृह मन्त्रालयभित्रको सिस्टम शिक्षा दिने कुरामा आन्दोलनकारीहरूलाई चारैतिरबाट घेरेर बन्द चाहिँ गरिँदैन। त्यो आन्दोलनमा बन्द त्यहाँ भएको शान्तिपूर्ण खालको सभामा चारैतर्फबाट पुलिसले घेरा राखेर आन्दोलनकारीहरूलाई बन्द गरिएको थियो। जताततैबाट पछाडिबाट नै हान्न पाइँदैन, युद्धको नियम पनि हो त्यो। अगाडि फ्रन्टबाट चाहिँ बल प्रयोग गर्ने, पछाडिबाट बल गर्न पाइन्न।
निषेधित क्षेत्र तोड्न पनि पाइँदैन।
सुन्नु, निषेधित क्षेत्र कतिखेर थियो? निषेधित क्षेत्र कतिखेर थियो? त्यहाँ चाहिँ स्वीकृति दिएर, एकछिन एकछिन, स्वीकृति दिएर जिल्ला प्रशासनले त्यहाँ उनीहरूले सभा गरिरहेका थिए।
भन्नुहोस् त।
शान्तिपूर्ण सभामा मान्छेहरूलाई कहाँदेखि रोकिएको थियो, कहाँदेखि लखट्न सुरु गरिएको थियो राज्यले, त्यो पनि तपाईँहरूले फुटेज हेर्नुहोस्। र आक्रोशित किन बनाइयो? त्यसैले त हामी भन्दैछौँ घुसपैठ भएको छ। यो घुसपैठलाई चाहिँ जुन किसिमको असाध्यै दुःखद घटना घटाइएको छ, यो घटनाको न्यायिक छानबिन हुनुपर्दछ। त्यो न्यायिक छानबिनबाट निर्मम किसिमको कडा कारवाही हुनुपर्दछ र त्यो क्षतिपूर्तिको दोष र क्षतिपूर्ति सरकारले दिनुपर्छ, सरकार दिनुपर्छ।
अनि त्यसको सरकारले अघिल्लो दिन पूर्व राजा ज्ञानेन्द्र शाह निर्मल निवासमा बोलाएर मान्छेलाई चाहिँ आन्दोलनमा जानुहोस्, नेतृत्व गर्नुहोस् भनेर आदेश दिने अनि विध्वंस हुने बहुचर्चा छ।
र दुई पब्लिक मारिएको छ, सुन्नु न, पब्लिक ए आज सुन्नु, तपाईँले आदेश दिएको सुन्नुभएको थियो?
मान्छे भेटेका छन्, दुर्गा प्रसाई, नवराज सुवेदी लगायत थुप्रै मान्छेले
राजालाई घसटेर यसरी विवादमा नल्याउनुहोस्। यो गलत कुरा
एउटा
अनि थुप्रै थुप्रै नेताले भेटेका छन्, कुन्ती साइजू थुप्रै नेताले भेटेका छन्।
गरिरहनु भएको छ। राजालाई घसेटेर विवादमा नल्याउनुहोस्।
के साँच्चै ज्ञानेन्द्र शाह वार्की पारको मुडमा आएको हो?
होइन, म जस्तो मान्छेले हिजो कफन बाँधे, सुन्नुहोस् न, यो विचारका लागि मर्न र मार्न तयार भएको र सदनमा कार्यक्रममा हिँडिरहेको, सुन्नुहोस् न, हिँडिरहेको कुन्ती शाहले अहिलेसम्म त मैले दर्शन गर्न पाएको छैन भनेपछि कसलाई भेट्यो कसलाई भेटेन भन्ने कुरा होइन यो।
आएकै हो। प्रजातन्त्र दिवसको वरिपरि दिएको सन्देशले त ज्ञानेन्द्र शाह अन्तिम मुडमा छन्। अनि अथवा ज्ञानेन्द्र शाह अन्तिम मुडमा छन्। अब तपाईँहरू भिड्न तयार हो? सक्नुहुन्छ राजाभाइसँग?
गणतन्त्र नेपालको 2 करोड जनताले सङ्घर्ष गरी ल्याएको गणतन्त्र हो।
गणतन्त्र धरापमा पर्यो,
यो गणतन्त्र कसैले पनि उल्टाउन सक्दैन।
सक्दैनन्।
गणतन्त्रमाथि केही समस्याहरू आएका छन्, सञ्चालन गर्ने व्यक्तिमाथि कमजोरीहरू होलान्, यो प्रणालीमाथि कमजोरी हुन सक्दैन, यो व्यवस्थामाथि कमजोरी हुन सक्दैन।
17 वर्ष भयो गणतन्त्रमाथि प्रश्न उठ्न थालेको, 17 वर्ष भयो व्यवस्था बदलिएको।
त्यसैले यो व्यवस्थाका विरुद्ध कसैले पनि यो व्यवस्था उल्टाउने कुचेष्टा नगर्दा हुन्छ।
अनि
त्यो कुचेष्टाको म त भन्छु, अहिले पनि सरकारलाई यही रोस्ट्रमबाट भन्छु, व्यवस्थाका विरुद्ध यो खालको गतिविधि गर्ने कुरालाई सरकारले गम्भीरतापूर्वक नियन्त्रण गरोस्। आफ्ना विचारहरू राख्ने
व्यवस्था मन नपर्नेलाई, व्यवस्था मन नपर्नेलाई
यो व्यवस्था,
संविधानको धारालाई
सङ्घर्षको पनि त बाटो
त्यसैले त्यो खालको स्थिति
निलम्बन गर्न सक्नुहुन्छ
खोज्नुपर्छ नि त।
गर्ने गरोस्, त्यो खालको स्थिति गर्ने गरोस्।
तपाईँ?
किनकि संसारमा तपाईँले संसारमा डेमोक्रेसी भन्ने देशहरू छन्, अमेरिका छ, अमेरिकामा तपाईँले अमेरिकाको लोकतन्त्रको विरुद्ध जाने यस्तो खालको अराजकता र उद्दण्डता गर्न दिँदैन अमेरिकाले।
संविधानको धारालाई निलम्बन गर्न सक्नुहुन्न।
भारतमै लोकतन्त्र छ, दलहरूको बिचमा आपसमा मतभिन्नता छ, संसदभित्र मतभिन्नता छ, सडकमा पनि कहिलेकाहीँ प्रदर्शनहरू हुन्छन्, तर व्यवस्थाका विरुद्ध हुँदैन। आज व्यवस्थाका विरुद्ध जनताले, हजारौँ जनताले रगत बगाएर ल्याएको व्यवस्था, हजारौँ लाखौँ करोडौँ जनताले पसिना बगाएर ल्याएको व्यवस्थामाथि जुन हमला गर्ने कोसिस कुचेष्टाबाट भइरहेछ, त्यो हाम्रो उदारताले, म त भन्छु हाम्रो उदारताले, म तपाईँलाई भन्छु हाम्रो उदारता, म एकैछिन तपाईँलाई भनौँ, सुनिलजी मेरो कुरा सुन्नुहोस्, मेरो कुरा, हाम्रो उदारताले पञ्चायती तानाशाही व्यवस्था हामीले फाल्यौँ, तर त्यति बेलाका मण्डले पञ्चहरूलाई उदार ढङ्गले राजनीति गर भनिदियौँ, केही पनि चलाएनौँ।
तर 17 वर्षको, तर अध्यक्षज्यू, पूर्व मन्त्रीज्यू, 17 वर्षको अराजकता विकृतिको उपज चाहन्छ। अनि ए
हामीले गणतन्त्र ल्यायौँ, राजाले हुर्काएका पालेका तमाम खाले कुण्डले मुण्डले चुण्डलेहरू त सबैलाई केही पनि गरेनौँ। तपाईँहरू शान्तसँग बस्नु व्यवस्था, यो व्यवस्थामा जानुहोस् अगाडि भन्यौँ। जो उदारतालाई कमजोर ठानेर आज केही मानिसहरूले जो उदण्डता गर्ने कोसिस गरिरहेका छन्, यो नेपाली जनताको लागि सही हुन सक्दैन।
थाहा
त्यसैले यो कुरा
राजनीतिमा अपराधीकरण तपाईँहरूले गर्नुभएको छ।
पाउनुभयो कुन्ती साइजू?
जुन जनताको आमाको कोख रित्ताएर गणतन्त्र ल्याउनु भयो, त्यो कोख रित्ताएको आमालाई तपाईँले शान्तिसँग बाँच्न दिनुभएको छ यो नेपालमा? जुन युवा जन्माइरहँदा प्रसव पीडामा भइरहेको महिलाका सिन्दुर पोसेर यो तपाईँले गणतन्त्र ल्याइदियो, त्यो महिलाले, त्यो महिलालाई न्याय गर्नु, त्यो युवा जन्मिरहँदा त्यो युवालाई यो देशमा रोजगारी दिन सक्नु भएको छ?
तपाईँहरूलाई पनि गणतन्त्रको विरुद्धको साथ, तपाईँलाई पनि गणतन्त्रको विरुद्धको साथ
अनि गणतन्त्रको कुरा गर्नुहुन्छ? तपाईँहरूले गणतन्त्रको कुरा गर्दै हुनुहुन्छ।
नमिताहरूलाई बलात्कार गर्दै
तपाईँले अर्को मान्यज्यू,
दुर्गा
उसमा सेतीको नदीमा फाल्नेलाई अहिले फाल्ने राजतन्त्रलाई तपाईँले खोजेर हुन्छ?
तपाईँले हाम्रो विचारलाई छेक्न सक्ने अधिकार संविधान संशोधन गर्नुहोस् न।
यो संविधानमा ल्याएको, संविधान भएको व्यवस्थामा,
तपाईँ ल्याउन संविधान संशोधन गर्ने तपाईँ पनि आउनु न, तर यो अराजकता र यो
84
संविधानकोमा भएको व्यवस्थामा हामीले विचारलाई, आफ्नो विचारलाई हामी अराजक र उद्दण्डताको पक्षपाती होइनौँ के?
उदण्डता हुन दिँदैन। यो अराजकता र उदण्डता कुनै पनि हालतमा हुन दिँदैन, त्यो जनताको लागि सही हुन सकिँदैन।
हिंसाको राजनीतिमा विश्वास गर्ने हुँदै होइन राष्ट्रिय प्रजातन्त्र पार्टी।
किन मारियो हिजो दुईजना मान्छेहरूलाई किन मारियो? निहत्थे मान्छेहरूलाई पुलिसले होइन, हिजो प्रदर्शन हिजै भनिएको छ।
ए दुईजना मान्छे तपाईँको पुलिसले मारेको छ, त्यो प्रदर्शनकारीलाई कसले मार्यो?
म त सरकारलाई भन्छु, सरकारले एउटा लापरवाही गर्यो, सरकारले एउटा लापरवाही गर्यो, सरकारले हिजो एउटा लापरवाही गर्यो।
सरकारले मारेको छ। होइन, तपाईँको सरकारले मारेको छ। मलाई भनिदिनुहोस् न, तपाईँको सरकारले जनता मार्ने अनि हामीलाई चाहिँ दोष दिने, अनि तपाईँहरूले एउटा पत्रकारले बचाउन सक्नु भएन घेरामा।
हिजो एउटा उदण्ड मानिसले भन्दै थियो मर्नेहरूको लिस्ट, मार्नेहरूको लिस्ट, कब्जा गर्ने ठाउँ, तोडफोड गर्ने ठाउँ लिस्ट बनाउँदै थियो।
ल म सुनिलजी, म एउटा भनौँ,
सरकारले त्यो लिस्टको अलिकति नजरअन्दाज गर्न सकेन।
ल भन्नुहोस् त। तर एकजना
कोही मान्छे
पत्रकारको पीडा म भनौँ,
पात्रसँग मर्न र मार्न तयार छु
भन्दै थिए नि, त्यसको
त्यो होइन होइन सुन्नुहोस्,
भनिरहेको थियो त।
पछि राप्रपा पनि लागेर अहिले राप्रपाले त्यो खालको अपराधको
जसले होइन
मामाज्यू,
बचाउ गर्न मिल्छ?
हामी हिंसामा विश्वास गर्दैन छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यसलाई नझोस्नुहोस्।
राप्रपा त्यो खालको स्थितिमा गएर राप्रपा जस्तो एउटा प्रतिनिधित्व गरेको पार्टीले अनि त्यो त्यही मैले भन्दैछु, राप्रपा त्यो अपराधको राप्रपाले जिम्मा नलियोस्, म त्यो भन्छु के,
हिजोको त्यसैले हाम्रो नेताहरूलाई जसरी थुन्नु भएको छ त्यसको विरोध हामी गर्छौँ।
त्यो ध्वंसको राप्रपाले जिम्मा नलियोस्,
त्यो अपराधको जिम्मा राप्रपाले नलियोस्, मेरो भनाइ यति मात्रै हो।
होइन, हामी जिम्मा लिन्न, तर हाम्रा नेतालाई अनागमा लगेर थुनेर धम्काउने चेष्टा गर्दै हुन्छ, त्यो राप्रपा जाउँदैन।
त्यो ध्वंसको राप्रपाले जिम्मा नलियोस्।
अर्को कुरा, एउटा पत्रकारलाई पुलिसको घेरामा स्रोतमा भएको त्यो के अरे घरबाट सुरक्षित रूपले निकाल्न नसक्ने सरकार अनि चाहिँ अर्कालाई दोष लाउन सक्छ?
अनि आन्दोलनकारीले पनि व्यक्तिको सम्पत्तिमा आगलागी गर्नु भएन पनि, आन्दोलनकारीले पनि व्यक्तिको सम्पत्तिमा आगलागी गर्नु भएन।
के अरे कसरी आगलागी गर्यो उसले?
त्यो आगलागी त आन्दोलनकारीले गरेका हुन्।
आगलागी त हेर्नुहोस्, होइन होइन हो त, सुन्नुहोस् न, आन्दोलनकारीले गर्यो या गरेन भन्ने भिडियोले देखाएको छ।
मामाज्यू मान्नुहोस् है।
हेर्नुहोस्,
होइन, त्यही त भिडियोले
हो, भिडियो देखाएको छ।
कसैलाई ए सरकारले, ल मलाई भन्नु, सरकारले नेपाली जनताको घर प्रयोग गरेर ध्वंस गर्न मिल्छ?
के पनि देखाउनु ठिक छ। आगो लागि
यो नैतिक जिम्मेवारी ज्ञानेन्द्र शाह लिनुपर्छ पर्दैन?
होइन होइन, सरकारले लिनुपर्छ। कसरी ज्ञानेन्द्र शाहले?
होइन, यो नैतिक जिम्मेवारी ज्ञानेन्द्र शाह लिनुपर्छ पर्दैन?
होइन होइन, ज्ञानेन्द्र शाहले कसरी?
आदेश दिनेको नवराज सुवेदीको नेतृत्वमा राजावादी मोर्चा बनाएको कसले?
सरकारले लिनुपर्छ। सरकारले जसले सुरक्षा होइन व्यक्तिको होइन ए अनि त्यहाँ तितर बितर गर्न सक्नेले एउटा घर बचाउन सक्ने सरकारको हैसियत छैन।
यस यिनीहरू के हो भने
सरकार हैसियतविहीन भएछ। शेरबहादुर तामाङज्यू, सरकार
घर बचाउनु पर्दैन,
होइन, ठिक छ,
हैसियतविहीन शिथिल भइसकेको छ।
जनताको अनि के
कुन्तीजीले
योद्धा दुर्गा प्रसाईले व्यवस्था शिथिल बनाउन खोजेछन्।
अरे ज्यानको रक्षा गर्नु पर्दैन, अनि सरकारसँग विश्वास गरेर बस्नु पर्ने,
त्यसै
ल जवाफ
किन बचाइएन त्यहाँ?
त रक्षा गर्न आगो लागि हुँदै गर्दा दमकल आइपुगेको छ। दमकललाई त्यहाँ जान दिँदैन त्यहाँको चाहिँ प्रदर्शनकारीहरूले, दमकलमाथि तोडफोड हुन थाल्छ र सम्भवतः त्यो दमकलले त्यहाँ आगो निभाउन पाएको थियो भने ती पत्रकारको ज्यान बच्थ्यो होला कि, त्यत्रो ठुलो क्षति हुँदैन थियो होला कि।
अनि
कुरा त यो पनि त आउँछ नि त। ल आगो लागि विविध अर्कै कारणले भयो, ल मानिदिउँ नि त कुन्तीजीले भने जस्तै, तर आगो निभाउन दिनु पर्थ्यो नि त। आगो निभाउन आएको दमकललाई समेत चाहिँ अवरोध गरेर चाहिँ अनि ढुङ्गा हान्न थालेपछि अनि त्यो त आगो त निभाउन पाएन, आगो निभाउन पाएन।
अनि ज्यान जोगिन्छ, ज्यान गयो।
अनि सुरक्षा गर्न आउँदै नआएको हो र, आगो निभाउन आउँदै नआएको हो र, दमकल आउँदै नआएको हो र, सरकारले नपठाएको हो र?
तर सुरक्षा, तर सरकारको पनि कमजोरी देखिएको छ। दुर्गा प्रसाईले च्यालेन्ज दिइसकेका थिए, हामी जस्तो पनि गर्न तयार छौँ भनिसकेका थिए, तर सरकारको कमजोर प्रस्तुति देखिएको छ।
हो, त्यसैले कुरा के हो भने यति कुरा हो होइन, आफ्नो राजनीतिक मान्यताको आधारमा पार्टी बनाउन, दल दर्ता गर्न, चुनाव लड्न छुट छ यो मुलुकमा।
कहाँ चुक्यो सरकार? सरकार चुकेको छ त्यहाँ।
गणतन्त्र स्वीकार गरेर, अहिलेको संविधान स्वीकार गरेर, अहिलेको संविधान र गणतन्त्र स्वीकार नगरेर कोही आउँछ भने अहिलेको संविधान अनुसार, अहिलेको कानुन अनुसार।
अनि अहिलेको संविधान र गणतन्त्र ज्ञानेन्द्र शाहले स्वीकार न, अहिलेको गणतन्त्र र संविधान ज्ञानेन्द्र 72को संविधान ज्ञानेन्द्र शाहले स्वीकार नगर्ने भनिसके।
संविधान स्वीकार्ने हो, व्यवस्थामा भएका व्यवस्थाहरूमा हामीले स्वीकार्ने भन्ने कुरा छैन।
अब के गर्ने ज्ञानेन्द्र शाहलाई?
अब त्यसपछि त यस्तो हो नि त, जस्तो तपाईँको चाहिँ राज्य सत्ता दुइटै तरिका हो।
ज्ञानेन्द्र शाहलाई अब के गर्ने?
एउटा तरिका जनविद्रोह, उहाँहरू आउनुहोस् जनविद्रोहै गर्ने, अब त्यही अनुसार तोडफोडै गरेर आगो जलाएरै आउँछु हुन्छ भने त्यसको तयारी त सरकारले त गर्नै पर्यो त, त्यो त तयारै हुनु पर्यो त।
पक्कै पनि तपाईँहरू पनि तयार हुनुहुन्छ, तपाईँहरू तयार हुनुहुन्छ त्यसको प्रतिकार गर्न तयार तपाईँहरू?
त्यो तयार नभएर बसेर हुन्छ, आगोजनी होला, तोडफोड होला, हस्पिटल जलाउन थाल्ला भोलि, अनि त्यहाँ चाहिँ अनि ठुल्ठुलो हेरेर बसिन्छ, सबै जलाऊ भनेर खरानी बनाउनु दिइन्छ त, सबै रोकिन्छ नि।
हो, भनेपछि गणतन्त्रवादीहरू प्रतिकार गर्न तयार छन्।
हस्पिटल जलाउनु रोकि बचाइन्छ, सरकारी सम्पत्ति बचाइन्छ, नागरिकका सम्पत्ति बचाइन्छ। त्यसलाई तोडफोड गर्नको लागि त्यही ढङ्गले अराजक ढङ्गले आउँछ भने त्यसलाई नियन्त्रण गर्ने तरिका त गणतन्त्र के त्यत्तिकै अघि उहाँले नै भनिसक्नुभयो नि।
अब के ज्ञानेन्द्र शाहको सेवा सुविधा खोज्ने हो?
यो चाहिँ के रातारात एकजनाले वक्तव्य दियो अथवा एउटा व्यक्तिले चाहिँ सनकको भरमा केही गर्न खोज्यो भन्दैमा अनि त्यसपछि होला।
ज्ञानेन्द्र शाहको सेवा सुविधा खोज्ने हो?
अब मैले भने कुन्तीजीहरूको राजनीतिक मान्यता हो, त्यो त्यसप्रति हाम्रो सम्मान छ, तर त्यो राजनीतिक मान्यताको जगमा
तर मान्छे पछि लागे त, म भन्दिनँ, मान्छे त पछि लागेका छन्। होइन, एउटा कुरा, ती मान्छे त्यस्ता पात्रको पछाडि किन लागे भन्नेको चाहिँ विश्लेषण हुनु पर्दैन,
त्यो छ अहिले विश्लेषण त्यही नै हो।
त्यहाँनिर छ कुरो।
जस्तै हिजो दुर्गा प्रसाईले भनिरहेका थिए, म तपाईँलाई भन्नु सुनिलजी, मार्ने कति मान्छे मार्ने लिस्ट तयार गर्ने, मर्ने कति तयार हुँदै थिए छौँ भन्दै थिए उनले, कति घर लुट्ने जे पनि गर्ने भन्दै थिए।
अनि हो, लु भन्नुहोस् त।
त्योमा राप्रपा जस्तो जिम्मेदार पार्टी यो संविधान मानेर गएको पार्टी किन त्यो आन्दोलनको पछि लागेर अहिले पनि बचाउने कोसिस गर्दै हुनुहुन्छ? म कुन्ती महामतीजीलाई भन्छु, उहाँले अहिले पनि त्यो प्रवृत्तिलाई बचाउने कोसिस किन गर्दै हुनुहुन्छ?
साइज्यूले
उसले त भनिरहेका थिए।
बचाउने होइन होइन बचाउने, सुन्नुहोस् न,
मैले अघि पनि भने, सरकारले, पग्नु कुन्तीजी, सरकारले त्यो भनिसकेपछि त्यो प्रवृत्ति अलि फरक ढङ्गले आउँदैछ। त्यो किन त्यो राजनीतिक प्रवृत्ति नै भएन। त्यो प्रवृत्ति कहिले कसका विरुद्ध खनिन्छ, कसका विरुद्ध खनिन्छ, वो त्यो एउटा
अब एउटा मैले तपाईँलाई त्यो राजनीतिक प्रवृत्ति होइन, तर दुर्गा प्रसाईको यति ठुलो बल र त्यो खालको साहस कसरी आयो? यसको पछाडिको अर्को विश्लेषण गर्नु पर्दैन?
छ विश्लेषण छ।
के हो तपाईँले के बुझ्नु भएको छ?
यसको पछाडि कैयौँ देशी विदेशी शक्तिहरू नेपालमा अराजकता, उदण्डता र यहाँको अस्तित्व कायम गराउने र त्यसबाट आफ्नो स्वार्थ पूर्ति गर्न चाहन्छन्।
अनि
त्यो हामीले राम्रोसँग बुझेका छौँ। हिजो हामीले सार्वजनिक ढङ्गले चुनौती पनि दिइसकेका छौँ। त्यो प्रविधिले मुलुकमा नेपालको स्थिरता कहिल्यै पनि नचाहने र नेपालको शान्ति सुरक्षा, नेपालको परराष्ट्र सम्बन्धमा हामीलाई कतै पनि स्वतन्त्र अगाडि जान नदिने र कतै न कतै भारत भुटान जस्तै बनाउने प्रवृत्ति आज लागिरहेको छ।
देशी विदेशी शक्ति केन्द्रको चलखेल।
त्यो प्रवृत्तिका विरुद्ध पनि हाम्रो सङ्घर्ष तीव्र ढङ्गले जान्छ।
अनि केपी ओली, पुष्पकमल दाहाल, प्रचण्ड, त्यसपछि शेरबहादुर देउवा, माधव नेपालप्रतिको इरिटेसनको पनि विश्लेषण गर्नु पर्दैन? आम नागरिकमा निराशा छ, भ्रष्टाचारको चाहन छ, यसको पनि विश्लेषण गर्नुपर्छ।
त्यो त तपाईँले के बुझ्नुहोस् भने मैले भने नि, अहिले व्यवस्था पात्रहरूको सन्दर्भको कुरा अलग हुन्छ, पात्रहरू त चेन्ज हुन्छ।
अब होइन, पात्र नै यो देशका नायक हुन्, यो गणतन्त्रको नायक भनेकाहरू यिनी हुन्।
गणतन्त्र भनेकै त्यही त, लोकतन्त्र भनेकै त्यही हो। यदि कुनै पात्रले यसमा समस्या आयो भने त्यसलाई त जनताले 5 वर्ष फालिदिइहाल्छ नि, फालिदिइहाल्छ, त्यो त कुनै समस्या छैन नि।
अनि तपाईँको पार्टी अध्यक्षले सार्वजनिक कार्यक्रममा भनिसक्नुभयो हाम्रो पनि गल्ती छ, निराशाको उपज एउटा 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 जिम्मेवारी हामीले पनि लिनुपर्छ भनेर भनिसक्नु भएको छ।
हो, त्यो जिम्मा लिने त्यो प्रवृत्तिगत जिम्मा भयो, कार्यशैलीको गल्ती भयो।
त्यो जिम्मेवारी, त्यो हिसाब किताब तपाईँले बुझाउनु पर्छ पर्दैन नागरिकका बिचमा।
तर व्यवस्था, यो व्यवस्था आफू खराब व्यवस्था होइन।
अनि
जनता शासक हुने, जनता मालिक हुने व्यवस्था कसरी खराब हुन सक्छ?
तर अनि यो व्यवस्थालाई खराब बनाउने नेतालाई चाहिँ तपाईँले ठिक पार्नु पर्दैन।
त्यसलाई त जनताले, पार्टीले पनि कारवाही गर्छ, पार्टीभित्र पनि, पार्टीभित्रका आन्तरिक डेमोक्रेसी मार्फत तिनीहरू त्यहाँ सत्ता त्यहाँ पनि नियन्त्रित हुन्छन्, तिनीहरू त्यहाँ पनि साइजमा आउँछन्।
अनि यो व्यवस्थालाई खराब पार्ने को? अनि अनि
तिनलाई जनता पनि छ नि, जनता कहाँ जानै पर्छ नि। नेपालको शासन सत्ता सञ्चालन गर्दाको लागि लोकतन्त्रको सुन्दर पक्ष भनेको के हो भन्दाखेरि जनता कहाँ जानुपर्छ। आवधिक निर्वाचनको लागि जनता कहाँ जानुपर्छ?
अब जनमत सङ्ग्रह गर्ने, राप्रपाले भनिसकेको छ जनमत सङ्ग्रह गरौँ, सनातन हिन्दू राज्य, राज संस्था, समावेशी लगायतका विषयमा जनमत सङ्ग्रह गर्नुपर्छ भनिसकेको छ राप्रपाले।
जनताले के को लागि जनमत सङ्ग्रह?
गर्ने कि नगर्ने?
संविधान बनिसक्यो, संविधान सभाले संविधान बनाएको, कुनै बक्सिस भएको होइन यो संविधान।
त्यो सम्भावना छैन। त्यसो भए
कुनै नारायणीबाट, राजा महाराजाबाट, कुनै अरूबाट, भारादारबाट यो बक्सिस भएको होइन।
यो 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 संविधान सभाले बनाएको संविधान
यो जनताको सार्वभौम संसदले जनताबाट निर्वाचित भएका प्रतिनिधि यी मान्यजीहरू हुनुहुन्छ। म त त्यति बेलाको संविधान सभामा थिइनँ।
होइन, म पनि छु,
उहाँ पनि संविधान सभा सदस्य, उहाँ
उहाँहरूले सार्वभौम
जनताबाट
राप्रपा,
संसदको,
कलेक्सन गरेर ल्याएका
उहाँ आफै पनि संविधान
सार्वभौम
पोकाहरू
सभा सदस्य हो।
संविधान सभाको जनताले बनाएको संविधान हो।
फुकाइएन, जनताबाट प्रश्न सोधेका प्रश्न उत्तर ल्याएका पोकाहरू फुकाइएन। त्यहाँ कसरी घोषणा गर्नुभएको छ हामीलाई पनि थाहा छ।
फुकाउन सेवा तामाङज्यू, फुकाएर हेरिदिउँ न।
होइन, यो
त्यो त राप्रपाले लामो समयदेखि विषय उठान गरेको छ।
तर पनि यो गणतन्त्र, सुन्नुहोस् न, राष्ट्रिय प्रजातन्त्र
धेरै ठुलो कुरा नगरे हुन्छ होइन,
ओहो,
पार्टी, सुन्नु, राष्ट्रिय प्रजातन्त्र पार्टी दलका विरुद्ध होइन, लोकतन्त्रका विरुद्ध पनि होइन,
धेरै
होइन,
लोकतन्त्र र दल सहितको यो देश बनाउने पक्षमा हो हामी। हामीलाई फेरि त्यो किसिमको तपाईँहरू न्यारेटिभ बनाउने कोसिस नगर्नुहोस्।
तपाईँहरू संवैधानिक राज संस्थाको पक्षमा, तर अराजकता तर माघ 19 को राजतन्त्रको जस्तो देखियो।
अनि हो नि दल हामी ए सुशीलजी त्यो छोड्नु, अराजकतै गर्ने भए राष्ट्रिय प्रजातन्त्र पार्टीसँग त्यति उहाँले जति भन्दै हुनुहुन्छ नि, हामीसँग सुन्नुहोस्, राप्रपाले धेरै अगाडि पनि गर्थ्यो होला अराजकता, किन गरेन हामीले?
भन्नुहोस् त, राजतन्त्र जस्तो देखिएको छ, माघ 19 जस्तो देखियो।
हामीसँग के हामी अराजकता गर्नै नसक्ने भएर हो, डराएर हो?
तपाईँहरू त अब दुर्गा प्रसाईको सारथी, तपाईँहरू त अब दुर्गा प्रसाईको सारथी,
तर अराजकता होइन, अराजकता र हिंसा राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि स्वीकार्दैन, त्यो चाहिँ विश्वास गर्नुहोस्।
तपाईँहरू दुर्गा प्रसाईको सारथी। अब दुर्गा प्रसाईको सारथी 46 वर्ष शिथिल बनेका नवराज सुवेदीको पछि लाग्नुपर्ने अवस्थामा आएको छ।
कसरी
के राजनीति गर्नुहुन्छ?
कस्तो राजनीति? हामी त दल हो नि, उहाँहरू त संयुक्त आन्दोलन भनेर गठन गरेर अगाडि बढ्नु भएको छ।
अनि
राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले भनेका छौँ समान विचार बोक्ने दल अभियान सबैलाई हामीले आफ्नो नैतिक समर्थन हुन्छ भनेका छौँ।
अनि नैतिक प्रश्न तपाईँहरूमाथि उठिसकेका छ,
राष्ट्रिय प्रजातन्त्र पार्टीले नैतिक समर्थन गर्न नपाउने भन्ने तपाईँहरूले भनाइ हो, त्यो हाम्रो अधिकार हो, नैतिक समर्थन हामीले दिन्छौँ, जवाफ त हामीले दिएका छौँ त।
तर नैतिक प्रश्न उठान भइसकेका छ। नैतिक प्रश्नको पनि जवाफ दिनुपर्छ। अब
त्यसैले त न्यायिक आयोग गर्नुहोस् न त, सरकार यति बलियो सरकार
सेवा तामाङज्यू, लु भन्नुहोस्।
ठिक हो।
छ।
मतलब यो खालको गतिविधिबाट जति सक्दो छिटो, खास गरी राप्रपा एउटा जिम्मेवार राजनीतिक पार्टी हो, जति सक्दो छिटो ऊ बाहिर निस्किन्छ उसको लागि कल्याण हो हामीले देखेको।
राप्रपा बाहिर होस्।
अब होइन, यस्ता प्रवृत्तिको पक्षमा वकालत गर्दै अब यो प्रवृत्ति ठिक छ भन्न थाल्नुभयो भने यो त उसैले भोग्नुपर्छ, उसैले भोग्नुपर्छ।
थाहा पाउनुभयो? राप्रपाको हालत के हुन्छ? अवस्था कठिन छ।
र किनभने ठिक छ, फेरि पनि राप्रपा जतिको पार्टीले अब संवैधानिक राजतन्त्र उहाँहरूले भनेको यही हो,
कसरी पर्खिन्छ?
सनातन हिन्दू राज्य सहितको संवैधानिक राजतन्त्रिक राज संस्था,
र संवैधानिक राजतन्त्र भन्न र तपाईँको चाहिँ
राजसंस्था
राज संस्था।
जस्तो गणतन्त्रमा हामी राष्ट्रपति, अहिले त हामीले जति बेला राजाको बहिर्गमन हामीले गणतन्त्र घोषणा गऱ्यौँ त्यति बेला एउटा लक्ष्मण रेखा कोरेकै उहाँ पूर्व राजाको हैसियतमा उहाँ बस्न सक्नुहुन्छ र पूर्व राजाको हैसियतमा उहाँले सुविधाहरू सरसुविधाहरू पाउनुहुन्छ।
उहाँले बस्दिनँ भनिसक्नुभयो।
हो, यही हो। यदि त्यसो होइन भने तपाईँको चाहिँ त्यो लक्ष्मण रेखा उहाँले नाग्ने प्रयत्न गर्नुभयो होइन, उहाँ श्री 5 महाराधिराज हुन खोज्नुभयो भने अब वर्तमान संविधान कानुन अनुसार हुनुपर्ने जति सबै दण्ड बेहोर्नुपर्ने हुन सक्छ।
तयार
तयार।
तयार हुनु पर्यो।
यसमा त किनभने गणतन्त्र त्यसै आएको होइन के, त्यसैले गणतन्त्रको पक्षमा नेपाली जनताले लड्छन्।
तयार तपाईँ। तर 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 यो अवस्था, यो निराश, यो विकृतिको चाङ भित्राउने गणतन्त्रवादीहरूको पनि हिसाब किताब हुनुपर्छ, यो पनि हिसाब किताब हुनुपर्छ,
यो जस्तो तपाईँहरूले पनि यो त हामी सबैको
गणतन्त्र 17,000 मारेर ल्याइदिएको हो नि त यो गणतन्त्र।
17 वर्षको हिसाब किताब हुनुपर्छ यो पनि है।
भूमिका त हामी सबैको छ नि।
कसरी यो गणतन्त्र चाहिँ हामीले
छ
जस्तो
सहज हो भनेका छौँ र?
काङ्ग्रेस, एमाले, माओवादीले 17 वर्षको हिसाब किताब
17,000 त कसले मार्यो? त्यति बेलाको
मारे तपाईँले
दिनुपर्छ।
राजतन्त्रले मार्यो।
रगत बगा हो, तपाईँहरूले
मान्यज्यू,
17,000 मानिस त्यति बेलाको
बगाउनु हो त,
एकैछिन,
राजतन्त्रले मार्यो।
हो तपाईँहरूले त्यो बेलाका
सेवा तामाङ थियो।
त्यति बेलाको राजतन्त्रले 17,000 मानिस मार्यो।
सेनाहरूलाई मार्दा चाहिँ तपाईँहरू त्योबाट मुक्त हुनुहुन्छ उहाँहरू।
सत्य त त्यो हो नि।
अह
कसरी कुरा गर्नुहुन्छ तपाईँहरू नैतिकताको कुरा?
शासन बन्दुक हातमा लिएर त्यति बेलाको राज्यले कानुन हातमा लिएर 17,000 निहत्थे मान्छेलाई मुठभेड भन्दै सद्गर्दै राजतन्त्रले मार्यो।
ए हिजो चाहिँ निहत्ता पब्लिक मारिँदा उहाँलाई त्यस्तो
त्यति बेलाको राजतन्त्रले 17,000 मान्छे
मारे र
उहाँलाई
मार्यो।
मर्ने दुइटै गलत हो।
पीडा छैन, पीडा बोधै छैन।
17,000 मान्छे मारेर गणतन्त्र आयो।
तपाईँहरूलाई एउटा
सेवा तामाङज्यू,
यसतिर बुझ्नुपर्छ।
निहत्ता पब्लिक मारिँदा पीडा बोध छैन तपाईँहरूलाई।
मारे र मर्ने दुइटै, मराउने दुइटै गलत हो।
अनि अहिले चाहिँ त्यो बेलाको हिंसाको कुरा गर्दै हुनुहुन्छ,
हिंसा हिंसा जस्तै जुनै पनि प्रकारको हिंसा गलत हो।
गलत हो।
हो,
राजावादीहरू त राजतन्त्र आउँछ, ज्ञानेन्द्र शाह नारायणहिटी छिर्छन् भन्नेमा त विश्वस्त छन् त राजावादीहरू। थाहा पाउनु भएको छ?
अब होइन, मैले प्रष्टै छौँ हामी नेपाली जनताको तर्फबाट हामी के भन्न चाहन्छौँ भने हो,
तपाईँहरू सूचना विहीन हुनुहुन्छ जस्तो देखिन्छ। वैशाख जेठको वरिपरि ज्ञानेन्द्र शाह श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव हुँदैछन्
ज्ञानेन्द्र विक्रम शाह भएर टिकट काटेर उहाँ चाहिँ त्यहाँभित्र सङ्ग्रहालय हेर्न जान पाउनुहुन्छ।
सङ्ग्रहालयमा।
यति
देख्नुभयो,
उहाँहरूको सोचले भन्ने त्यही हो, उहाँहरूबाट त भन्ने होइन,
सङ्ग्रहालय हेर्न जान पाइन्छ।
सोच होइन, सत्य त्यही हो,
कहाँ आशा गरिन्छ र?
सत्य नै त्यही हो, हुने नै त्यही हो।
सत्य यथार्थ यही हो।
त्यही त तपाईँहरूले प्रयोग गरिहाल्नु भयो नि। एक दिनमा
शेरबहादुर तामाङ मन्त्रीजी मानिजीले भने चाहिँ सत्य कुरा त्यही हो क्या।
सेनालाई सडकमा निकाल्दै हुन्छ जनताका विरुद्धमा, अनि तपाईँहरूले गर्नुहुन्न भन्ने त कहाँ छ र भने?
त्योभन्दा
त्यो त अङ्कलन नेपाली जनताले प्रष्टै देखेको छ।
अह दुर्गा प्रसाईलाई कहाँ लुकाउनु भएको छ?
हजुर थाहा छैन दुर्गा प्रसाईलाई न म राम्रोसित चिन्छु न उहाँसँग के छ र।
दुर्गा प्रसाईलाई चिन्नुहुन्न तपाईँहरू त सारथी हो अहिले दुर्गा प्रसाईको
तपाईँहरूको कमान्डर हिजोको आन्दोलनको कमान्डर
कसरी सारथी
कमान्डर उहाँ हो, जन
हिजोको कमान्डर नै हो।
मलाई म
कमान्डर दुर्गा प्रसाई।
कमान्डरलाई तल राख्नु भएको छ भने
कसरी मेरो कमान, म पार्टीको महामन्त्री
कस्तो राजनीति गर्दै हुनुहुन्छ अनि
हिजोको आन्दोलनमा तपाईँहरू हुनुहुन्थ्यो, त्यसको
होइन होइन,
तपाईँ?
कमान्डर त दुर्गाजी नै हो नि।
उहाँलाई सोध्नु न दुर्गा, मलाई त लाग्छ राज्यलेकै षड्यन्त्र यो।
ल भन्नुहोस्।
ऊ चाहिँ दुर्गा प्रसाई सेक्युरिटीको घेरा एक्लै हुँदा पनि राज्यले समातेको छैन, राज्यले लुकाएर सोध्नुहोस् उहाँहरूलाई, हामीलाई के थाहा
राज्य लुकाइरहेको छ दुर्गा प्रसाईलाई।
ठिक छ, त्यो त उहाँको भनाइ नै रह्यो,
अनि
होइन मान्ने यो हामीलाई केही थाहा छैन।
उहाँको भनाइ रह्यो।
हेर्नुहोस्, राज्यले खोजेर पाउँदैन भन्ने हुन्छ।
अब
यति उत्साहित हुनुको कारण चाहिँ राजावादीहरूको आन्तरिक शक्ति मात्रै हो कि अरू कुनै शक्ति देख्नु भएको छ तपाईँले?
यसमा चाहिँ म चाहिँ हामी जहिले पनि आफूभित्र नमिलेका कुराहरूलाई लिएर अन्तर्राष्ट्रिय दोष लाउँछौँ होइन, के के होलान्, के के होलान्, तर म चाहिँ त्यस्तो भन्न चाहन्न, किनभने हामीभित्रका आन्तरिक समस्याहरू हामीले नै मिलाउने हो।
दलले के विश्लेषण गरिरहेछन्?
त्यो अब होलान् तपाईँको चाहिँ घरभित्र हो त, जस्तो हाम्रो हिजोकै घटनामा अब विदेशी
तर नेपालको व्यवस्था बदलिँदाखेरि चाहिँ बाह्य शक्तिको दल बढ्ती छ। उहाँले के भन्दै हुन्छ, जुन पृष्ठभूमिमा गणतन्त्र आयो, सुन्नुहोस् है, उहाँले भन्दै गरेको जुन पृष्ठभूमिमा गणतन्त्र आयो त्यही पृष्ठभूमिबाट राजतन्त्र फर्किन्छ भन्नु भएको छ।
त्यो कुरा नै यस्तो होइन होइन होइन, यो चाहिँ के हो
दिल्लीको 12 बुँदे सम्झौता उहाँहरूको आशय त्यो देखिन्छ, बुझ्नुहोस् है।
होइन होइन होइन, हामी कहिले पनि
भने अब त्यो सम्भव पनि छैन।
अब त्यो भन्दैछन्।
र हामी नेपाली जनता, नेपाली एउटा सार्वभौम सत्ता सम्पन्न
विदेशीले हाम्रो देशभित्र चलखेल नगरोस् भन्ने राष्ट्रवादी पार्टी हो, राष्ट्रवादी पार्टी
अनि
नेपाली राष्ट्र, नेपाल राष्ट्र, हाम्रो डिसिजन हामी आफै गर्छौँ, हामीले नै गर्छौँ,
हो, नेपाली जनताले गर्ने हो।
हो, तर तर
जे गरे पनि हामी आफै गर्छौँ।
हो,
तर अस्तिको प्रदर्शनमा बस्नेहरूले, प्रदर्शन गर्नेहरूले जुन जगमा गणतन्त्र आयो त्यही जगबाट
कुनै पनि शक्ति होइन, को को भए अब त्यो देख्दै जाउँला।
होइन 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 होइन, हेर्नुहोस्,
राजतन्त्र आउँछ भनिरहेछन्।
त्यो ककसले भने
गलत, यो खालको गलत
हामीले
को कसको के के सम्बन्ध छ,
खालको भ्रम फैलाउनु होइन, हुँदै होइन।
के आशय व्यक्त गर्यौँ? दिल्लीको 12 बुँदे सम्झौता हो।
त्यो हामी एज ए सरकार, एज ए सरकारको नेतृत्व गरिरहेको होइन, र हामी एउटा जिम्मेवार राजनीतिक पार्टी, सबै मित्र राष्ट्रहरूसँग हाम्रो राम्रो सम्बन्ध छ।
अनि
हामी नेपाल राष्ट्रको उही हाम्रो सार्वभौम सत्ता र उसको सार्वभौम सत्ता उही बराबर हो।
मान्यज्यू, पूर्व राजा ज्ञानेन्द्र शाह, मान्यज्यू पूर्व राजा ज्ञानेन्द्र शाह थिम्पू भ्रमणबाट फर्किसकेपछि, मान्यज्यू पूर्व राजा ज्ञानेन्द्र शाह थिम्पू भ्रमणबाट फर्किसकेपछि निकै उत्साहित देखिएका छन्, देखिए।
त्यसो भएको कारणले कोसँग को कहाँ के सम्बन्ध गर्छ गरिरहन्। अब त्यो कुरामा हामी
त्यसमा केही विश्लेषणको पाटो?
मान्नुहुन्छ?
त्यो उहाँहरूको कहाँसँग कोसँग के सालनाल जोडिएलान् के होलान्, एज
राजकीय भ्रमण दियो भुटानले, राजकीय भ्रमण दियो, त्यो दिल्लीको सङ्केत हो भन्दैछन् एक थरी मान्छेहरू।
एमाले, एज अ सरकारको नेतृत्व गरिरहेको पार्टीको हैसियतले हामी प्रश्न भन्छौँ कि हाम्रा आन्तरिक मामिलामा कसैको आँखा पनि नपरोस्, कसैको हस्तक्षेप पनि नहोस् र हामी यस्तो हस्तक्षेप छ भनेर बोलिरहेका पनि छैनौँ।
अनि बाह्य शक्तिहरू गणतन्त्रवादीसँग रिसाइरहेछन् भनिरहेछन्
र हामी के कुरामा ढुक्क छौँ भने हाम्रो आन्तरिक मामिला हामी नै मिलाउँछौँ र कहीँ कतै त्यस्तो कतै छिटफुट
हो। अनि एउटै व्यक्ति गणतन्त्रवादीको लागि काफी छ भन्दै हिँड्छ।
अब हामीले दिएको स्वतन्त्रता अघि नै यहाँ पूर्व मन्त्रीज्यूले भनि नै सक्नुभयो, अलि बढी अराजकतालाई हामीले बेलैमा नियन्त्रण गर्ने कुराहरूको बारेमा र गणतन्त्र प्राप्ति पछाडि गणतन्त्रको पक्षमा हामीले कोर्सहरू निर्माण गर्ने, त्यो अनुसारको शिक्षाहरू खडा गर्ने भन्दा पनि हामीले एक खालको सम्झौतामा पूर्व दमनकारी शक्तिहरूलाई पनि welcome, आउनुहोस्, पार्टी बनाएर आउनुहोस्।
अनि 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 तर मुलुकमा ठुलो निराशा छ, ठुलो निराशा।
हो होइन, यहाँनिर हो, यहाँनिर होइन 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 होइन, तपाईँलाई मैले तपाईँलाई भने
राजतन्त्रको आकर्षण भन्दा पनि, राजतन्त्रको आकर्षण भन्दा पनि, ज्ञानेन्द्र शाहको आकर्षण भन्दा पनि दलका गणतन्त्रवादीहरूका नेतृत्वकर्ताहरूको अनुहार इरिटेसन भयो नागरिकलाई, त्यसको चाहिँ हिसाब किताब पनि गरौँ।
हो, तपाईँको अनुहार, तपाईँले जुन अमुक कुरा गर्नुभयो नि, ठुलो निराशा छ, यो भनेको के?
अब अनुहार इरिटेसन भयो, ठुलो निराशा छ मान्छेमा। निराशा भन्दा केही पनि छैन यो मुलुकमा। उत्पादन के छ? निराशा छ।
हामी अमुक कुरा गर्छौँ, ठुलो निराशा छ।
त्यही परेको छ नागरिकमा, त्यही भाषा स्थापित छ,
हामी चाहिँ भनिदिन्छौँ, हामी प्रश्न सोधिदिन्छौँ, सबै सिद्धियो, हामी भनिदिन्छौँ सबै चोर हो, होइन, हामी सब भनिदिन्छौँ सबै भ्रष्टाचारी हो।
सिद्धियो, त्यही परेको छ। तपाईँ हामी तिनजना, तपाईँ म, हामी चारजना सडकमा जाउँ, त्यही आउँछ भाष्य।
यो यस्तो खालको न्यारेसन खडा गरेर तपाईँहरू पनि त्यस्तो प्रश्न सोधिरहनु भएको छ, के सबै हो? त्यसो भए
राम्रो काम गरेको कुलमालाई हटाइदिनुहुन्छ।
त्यसका त तपाईँको चाहिँ त्यसको अन्तर्यहरूको बारेमा त आइरहेकै छ त सबै कुरा।
34 वर्ष 33 वटा काण्ड छ, हिसाब किताब गरौँ, कोही नगर्ने, सम्पत्ति शुद्धिकरण गरौँ, कोही नगर्ने, अनि जनता कहाँ जान्छ? जनता जहाँ पनि पुग्न सक्छन्
यही शासन व्यवस्था आए पछाडि पूर्व मन्त्रीहरू जेल परेका छैनन्, अहिलेका कैयौँ इस्युहरूमा पर्दैनन्, पर्छन्।
छन्। शक्तिशाली आयोग बनाऊ, शक्तिशाली आयोग बनाऊ, सम्पत्ति शुद्धिकरण गरौँ, विकास निर्माणमा तीव्र दिउँ, बिचौलिया सीमित बिचौलियाको पन्जाबाट मुलुक उम्काउँ।
यस हो, कुरा त त्यो त ठिक छ त, त्यसमा कहाँनिर चुक्या छ र?
तपाईँ गर्नै चाहनुहुन्न, ओली देउवा प्रचण्डको अगाडि तपाईँहरू बोल्नै सक्नुहुन्न।
वर्तमान कानुन अनुसार, संविधान अनुसार भनेका आयोगहरू छन्, तिनीहरूले छानबिन गरिरहेका छन्।
अनि
कतिपय इस्युहरू तपाईँले जति इस्युहरू अहिले 33वटा भनिरहनु भएको छ, तपाईँ प्रुफ गर्न सक्नुहुन्छ?
काण्ड, यो मुलुकमा काण्डभन्दा केही पनि छैन।
हो, काण्ड भनेर तपाईँ एउटा काण्ड स्थापित गरिदियो, त्यसो हुँदा जस्तो भनौँ न, हामी एउटा समस्या चाहिँ के हो भने, हो
अझै भनौँ, ट्रम्पले के भने? फ्लड देश, फ्लड देश भन्दै ट्रम्पले, शक्तिशाली मुलुकका नायक ट्रम्पले, राष्ट्रपतिले के भन्दै?
एउटा समस्या चाहिँ छ,
फ्लड देश नेपाल भन्दै। अर्को कुरा, यो मुलुकको आकाश कति वर्ष भयो कालो भएको?
हामी बिचमा फ्रड देश नेपाल होइन होइन, यो पनि समस्या भयो
ब्ल्याक लिस्टमा परे कति वर्ष भयो? सम्पत्तिको भ्रष्टाचारको सूचीमा कहाँनिर छ नेपाल?
भने तिनीहरू
ग्रे लिस्टमा कहाँनिर छ नेपाल? यस्तै यस्तै कारणले दुर्गा प्रसादहरू जन्मेका हुन्। किन तपाईँहरू छलफल गर्नुहुन्न?
तिनीहरू यो भन्यो नि त, जस्तो यिनीहरू हामीले के न्यारेसन ल्यायौँ, फ्रड देश भन्यो, फ्रड देश भन्यो, उसको प्रोग्रामलाई फ्रड भन्यो, उसको प्रोग्रामलाई फ्रड भन्यो, फ्रड देश भनेको छैन।
हो, आशय व्यक्त गरे त्यही हो। यहाँ खानेहरू पनि फ्लड भयो नि त।
र तपाईँले त्यही फ्रड देश भन्यो भनेर तपाईँले यहाँ बोल्नुभयो, सुन्ने जतिले फ्रड देश भन्यो भनेर सुन्यौँ, त्यस पछाडि हामीले त्यही कुरा चाहिँ दिमागमा लियौँ।
अरबौँ पैसाहरू कहाँ गयो? खोज्दै हिसाब किताब निकालेको। त्यो अनुदानको हिसाब किताब निकाल्नु पर्दैन?
अनि त्यो
राज्यको दायित्व त्यो होइन?
हिसाब किताब सबै छ त।
खोज्नु पर्दैन? कहाँ गयो त्यो पैसा?
हो, यहाँनिर एउटा कुरा के हो भने सबै कुरा पारदर्शी, लोकतन्त्रमा जवाबदेहिता, पारदर्शी, यो दुईटा पिलर, यो दुईटा पिलर जरुरी छ।
कस्ता पात्र कहाँ गयो? अनि यो दुर्गा प्रसाईको आकर्षण होइन, यहाँ गणतन्त्रका नायकहरूको वितृष्णा हो।
अब त्यसैले त हामी के भनिरहेका छौँ भने कि खास गरी वर्तमान राजनीतिक दलहरू उनीहरूमा रहेका केही कमी कमजोरी छन् भने त्यो पनि सच्चिन जरुरी छ त भनिरहेकै छौँ र उसका कार्यकर्ताहरू त्यहाँभित्र लडिरहेका पनि छन्।
सच्चिनु पर्यो तपाईँहरू। अनि
त्यसैले अब यसको नाममा
माओवादी नेता जनार्दन शर्माले भने कान समातेर अब गणतन्त्रवादीले खुला मञ्चमा उठबस गर्नुपर्छ अनि मात्र जनताले पत्याउँछन्।
त्यति होइन, यस्ता सस्तो कुरा गरेर पनि हुँदैन, सस्तो कुराले हुँदैन, के गर्ने भनेको चाहिँ कामले हो।
यस्तो अवस्था आइसक्यो। अनि जनता कस्तो अवस्थामा छन्? अनि
त्यसैले जस्तो एज अ म एउटा पात्रको रूपमा कुनै बेला सरकारमा पनि थिएँ, हो, त्यस कारणले मैले त्यति बेला भने नि त कि भने कि किन तयार भएन नेताहरू, अब न प्रचण्ड तयार भए, न त केपी, न त देउबा तयार भए।
हो, तपाईँ पनि एउटा जिम्मेवार हो, तपाईँ पनि मन्त्री, तपाईँ पनि सांसद, अनि
मैले भने नि त कि कानुन अगाडि बढाएँ नि त कि सबै सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाऊ।
न माधव, अनि हो,
फेरि पनि यो ठाउँमा उभिएर म भनिरहेको छु, हो,
त्यस्ता नेतृत्वलाई, त्यस्ता व्यक्तिहरूलाई त कोमामा हालिन्छ, तपाईँलाई कसरी फ्यालियो?
त्यसो त फाल्नै पर्यो नि।
अनि तपाईँले आफ्नै पार्टीभित्र सङ्घर्ष गर्नु पर्यो।
5 वर्षभित्र फालिन्छ, चुनावबाट फालिन्छन्,
तपाईँलाई फ्यालियो, पार्टीभित्रै फ्यालियो, पार्टीभित्रै षड्यन्त्र भयो तपाईँलाई।
चुनावबाट फालिन्छन्, फाल्नुपर्छ।
हामीले पनि देखाएको छौँ नि, राम्रो काम गर्नेलाई कहाँ दिन्छन् स्थान? हो, त्यस्तै प्रवृत्तिको उपज अस्तिको त्यहाँको तिन कुनेको विध्वंस हो। मान्नुहुन्छ? अनि मान्नुहुन्छ?
अब मैले भने गणतन्त्रको व्यवस्थामा समस्या होइन, यसको सञ्चालन गर्ने सन्दर्भमा कतै न कतै त्रुटिहरू भएका छन्, कतै न कतै पुगेको छैन।
मान्नुहुन्छ? कसरी फ्यालिन्छ, कसरी षड्यन्त्र हुन्छ?
त्यो भनेको खास गरी शीर्ष नेताहरूमा रहेको
अनि आजै प्रचण्डले भन्दै थिए गल्ती भयो, ल भन्नुहोस्।
उहाँहरूको तपाईँलाई एउटा कुरा, उहाँहरूको अदूरदर्शिता र उहाँहरूको घमण्ड पनि, किनकि हामीले व्यवस्था ल्यायौँ भन्ने घमण्डले काम गर्यो, घमण्डले मात्रै चल्दो रहन्छ।
माओवादीको पनि दायित्व छ।
किनकि प्रत्येक व्यवस्था पछाडि जनताको अवस्थामा परिवर्तन गर्ने ठोस कार्यक्रम र त्यो अनुसारको ऐना जनताले हेर्न चाहँदो रहेछ।
गणतन्त्रको मसियार भन्ने माओवादीले पनि जिम्मेवार लिनुपर्छ। अनि 64 पछि वैकल्पिक शक्ति बनाएको माओवादीले के गर्यो?
आज देशमा यति ठुलो विकास समृद्धिका कामहरू भएका छन्, तर जनतालाई स्वास्थ्य, शिक्षा र रोजगारमा मात्रै हामीले चित्तबुद्धो परिणाम दिन नसक्दाखेरि जनतालाई आज त्यसलाई कतिपय यो व्यवस्थाका विरोधी प्रविधिहरूले उकास्ने आधार बन्यो।
अनि
यो कुरालाई हामीले ध्यान दिनै पर्छ।
3 दर्जन, करिब करिब 3 दर्जन मान्छेले मुलुकको अर्थतन्त्र कब्जामा राखेका छन्। तिनीहरूको कब्जामा यो देशका गणतन्त्रवादीहरू छन्।
हो, त्यो छ, त्यसैले त हामी भनिरहेका छौँ अहिले बिचौलियाहरू हालिमुहाली भयो।
अनि
यो बिचौलिएको पन्जाबाट सरकार, राज्य र संविधानलाई मुक्त गराऊँ, किनकि बिचौलियाले व्यवस्थालाई बदनाम गर्नेतिर लागिरहेका छन्।
हो त्यसको अनि
यसले प्रतिगामीहरू पछाडि फर्काउने पुनरुत्थानवादीहरूलाई कतै न कतै प्रेरणा र हौसला पैदा हुने खालको आधार त्यसले तयार गरिरहेको छ।
कारण र कारक त कारण र कारक त गणतन्त्रवादी नै हो। अनि
त्यसैले यो प्रवृत्तिलाई निस्तेज गरौँ हामीले भनिरहेका छौँ। अब आउँदैछ, धेरै वर्ष छैन, 84मा जनताले सबै हिसाब गर्नेछन्।
7 पुस्ता खोजु न, शेरबहादुर देउवाको 7 पुस्ताको हिसाब किताब खोजु न, प्रचण्डको 7 पुस्ताको हिसाब किताब खोजु न, केपी ओलीको 7 पुस्ताको हिसाब किताब खोजु न, माधव नेपालको 7 पुस्ता खोजु न।
त्यही त खोज्ने भनेका छौँ। त्यसै तपाईँले म यही मञ्चमा आज मान्य शेर्पा तामाङजीले राख्नु पूर्व मन्त्रीजीले, मैले यही मञ्चबाट भनेको हुँ, 47 सालदेखि यता सार्वजनिक पदमा बसेका सबै मानिसहरूको सम्पत्ति छानबिन गरौँ, सबै सार्वजनिक, हामी पनि पर्छौँ त्यसमा, हामी सबैको सम्पत्ति छानबिन गरौँ भनेर हामीले भनेकै छ।
ऊ राजा लिङ्गदेनले भनेका छन् मेरो सम्पत्तिबाट सुरु गरियो, सम्पत्ति शुद्धि गर्नु काम। अनि तपाईँले यसो भन्नुभयो भने, तपाईँले यसो भन्नुभयो भने, तपाईँले यसो भन्नुभयो भने तपाईँको राजनीति
मैले यही रोस्टमबाट, यही टेबलबाट अघिल्लोपट्टि तपाईँलाई भनेको छु।
हो, तपाईँले यसो भन्नुभयो भने तपाईँहरूको राजनीति सकिन्छ ओह्रालोतर्फ, अब सक्दिन्छन् पार्टीभित्रकै नेतृत्वकर्ताले।
त्यसैले यो हो र त्यसो होइन।
अनि हाम्रो थाहा नभएको हो र काम चाहिँ प्रष्ट छ मुलुकमा के हुँदैछ भन्ने कुरा।
त्यसैले आज नेताहरूमा पनि चेत फर्किँदैछ, आज चेत फर्किँदैछ, यसलाई भन्नुपर्छ।
अनि भोलि यो माग लिएर तपाईँ खुमलटार जानुभयो भने खुमलटारको ढोका दरबार बन्द हुन्छ, खुमलटारको दरबार बन्द हुन्छ।
आज कतिपय राजावादीहरूले आज व्यवस्थामाथि जुन हमला गरिरहेका छन् र सडकमा जुन असन्तुष्टिका आवाजहरू पैदा भइरहेका छन्, यसलाई शिक्षाको रूपमा गणतन्त्रका नेताहरूले लिनुपर्छ र त्यसको लागि ठोस कार्यक्रम बनाएर जनताको जीवनमा अवस्थामा सुधार गर्न थाल्नुपर्छ।
अनि ओ अनि
तर यहाँ केही नभएको होइन, आज देशमा
चेत खुलेछ कुन्ती साईज्यू।
एउटा कुरा
विकास, निर्माण र पूर्वाधारको जुन
हो
उहाँले प्रतिगामी भन्नुभयो होइन,
आधार तयार भएको छ यो अतुलनीय छ।
हो, तपाईँहरू प्रतिगामी
हामीले बोकेको विचार प्रतिगामी होइन। मलाई सम्झाइदिनुहोस् न मान्यज्यू, मन्त्रीज्यूहरू, मलाई सम्झाइदिनुहोस् न एकैछिन।
दाह संस्कार गरेको विषय
राजासहितको प्रजातन्त्र भनेको प्रतिगामी होइन। अहिले हामी पढ्छौँ, किताबै पढ्छौँ, प्रिन्सिपलै छ यो प्रजातन्त्रको जननी बेलायत हो नि त, त्यहाँ त राजासहितको प्रजातन्त्र छ। त्यस्ता धेरै मुलुकहरू छन्, मलाई देखाइदिनुहोस् न तपाईँहरूले बोकेका विचारहरूबाट।
चार पाँचवटा देशको दृष्टान्त राखेर लु भन्नुहोस् त।
एकैछिन सुनिन्छ, होइन होइन, जुन भाषा यो हिजोका जनतालाई भन्ने भाषा प्रयोग नगर्नुहोस् कि। अब ठिक छ, बरु कहाँनिर बिग्रेको छ। अहिले पनि मेरो निवेदन गराइ के हो भने मान्यज्यू, मन्त्रीज्यूहरूसँग, पूर्व मन्त्रीज्यूहरूसँग, यो देश हामी नेपालीले बनाउने हो, नेपालभित्रका शक्तिहरू मिलेर बनाउने हो। मलाई एउटा जवाफ दिनुहोस् तपाईँहरूले, जब 62-63 को आन्दोलन पश्चात राजासहित तपाईँहरूका प्रतिनिधि, दलका प्रतिनिधिसहित बसेर जुन सम्झौता गरिएको थियो, त्यो सम्झौता पछिको जुन
तपाईँले
नभएको,
यहाँ बोल्दा बोल्दै कमेन्ट आइरहेछ, तपाईँ
एकैछिन नभएको, एकैछिन पाउनुहोस् न,
गणतन्त्र नेपालको राप्रपाको नेत्री भनेर आइरहेछ।
एकछिन सुन्नु पाउनुहोस् न। त्यही त गणतन्त्र नेपालको राप्रपाको नेतृत्व भन्ने कुरा कसरी गणतन्त्र नेपाल त गणतन्त्रै हो नि त,
हो, तपाईँ पुष्पकमल दाहाल प्रचण्डको सरकारमा को गएको?
होइन? हो त, हामी त यो संविधानलाई मान्दैन त, हामीले भनेकै छैनौँ त।
केपी ओलीको सरकारमा कमल थापा कतिचोटि गएको? सूर्य चिन्ह लिएर कमल थापा मकवानपुरबाट को चुनावी प्रतिस्पर्धा गरेको?
यो कमल थापाले सूर्य, सुन्नुहोस्, हामीले सूर्य चिन्ह लिएर गरेका छैनौँ।
अनि
रणनीतिक रूपमा हामीले सदनभित्र प्रवेश गरिसकेपछि सदनभित्रमा आफ्नो रणनीतिलाई कसरी प्रयोग गर्ने, आफ्नो विचारलाई कसरी अगाडि बढाउने भन्ने शान्तिपूर्ण ढङ्गका आफ्ना शक्तिलाई स्थापित गर्ने बेलाका ती क्रियाकलापभित्र होला।
पूर्व राजाले पत्याएनन्, पूर्व राजाले तपाईँलाई पत्याएनन्, पूर्व राजाले तपाईँलाई पत्याएनन्, पूर्व राजाले तपाईँलाई पत्याएनन्।
एकछिन जनताले सुन्नुहोस् न, ठिक छ त, सुन्नुहोस् न, पत्याउ हेर्नुहोस् सुशीलजी, म तपाईँलाई एउटा कुरा गर्छु नि, सुन्नुहोस् न।
86 वर्षका 86 वर्ष शिथिल बनेका नवराज सुवेदीलाई पत्याए।
राष्ट्रिय प्रजातन्त्र पार्टी राजाले खोलेको होइन, राजाबाट यो पार्टी बनेको होइन, तपाईँहरू विश्वास गर्नुहोस्।
अनि कमल थापाले भनेको सुनाइदेऊ ल भनिदिएँ मैले।
हाम्रो मान्यता हो यो मुलुकमा, एकैछिन मेरो बोली नै तपाईँले बोल्न दिनुहुन्न। हाम्रो मान्यता यो मुलुकमा राजासहितको प्रजातन्त्रको विकल्प छैन भन्ने हामी त्यो मान्यता दृढ छौँ।
तपाईँ महामन्त्री लडेको महाधिवेशनमा कमल थापालाई हराउने ज्ञानेन्द्र शाह कमल थापाले भनेको नपत्याउने
हो हो हो, छोड्नुहोस् न, त्यो कसले हराए कसले हराएन भन्ने बहस होइन के।
के त?
बहस भनेको राजाको सदिच्छाबाट गर्ने होइन। हामीले भनेका के छौँ भने अनिवार्यता यो मुलुकको लागि। यदि यो मुलुकको अखण्ड देश बनाएर सुखी नेपाली खुसी नेपाली भन्ने अहिलेको जुन चाहना छ, यदि सुन्नुहोस् होइन, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, यो उहाँको कुरा, राजाको कुरा मसँग सोध्ने होइन कि मेरो पार्टीको विचार सोध्नुहोस् न, म कुरा गर्दैछु तपाईँलाई।
तपाईँले एउटा सुझाव दिनुहोस् न। हो, यो सबै कुरा तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। ज्ञानेन्द्र शाहलाई पनि राजनीति गर्ने रहर चढाएको छ, प्रतिस्पर्धा गरेर सडकमा ल्याउनुहोस् न। अहिले त सबै ज्ञानेन्द्र शाहको वरिपरि घुमिरहेछ। सनातन हिन्दू राज्यसहितको राज संस्थाको तपाईँ पक्षधर नसोधेर हुन्छ?
होइन होइन, म त्यसैले त होइन, त्यसैले त म भन्दैछु उहाँ क्वेसन मेरो तपाईँले पनि सुन्न जरुरी छ, जनताले पनि थाहा पाउनु जरुरी छ।
अनि ल भन्नुहोस् त।
त्यसपछि पुनर्स्थापित त्यो बेलाको पहिलो संसदमा युद्ध लडिरहेको दल माओवादीको 83 सिट हो क्यारे होइन त्यो बेलामा मन्त्रीज्यू, अन्तरीमा 83 सिट ल्याएर बनाइरहेको त्यो बेलाको उहाँहरूले जुन ड्राफ्ट गर्नुभएको थियो राजाको पहिलो सन्तान ऊ हुने, के अरे राजा हुने अनि करहरू लाग्ने भन्ने यो हो के हो?
अनि अन्तरिम संविधानमा प्रवेश गरेको। अनि यो 5 बुँदे सहमति भएको छ भनेर उहाँले भनेको भन्दै हुनुहुन्छ।
एकछिन भन्नु, यो झुटको एकैछिन भ्रमबाट सुन्नुहोस् न, जहिले पनि ढाँट्ने छल्ने भ्रम गर्ने होइन के।
ओ यो अब त्यही प्रश्न सोधे मैले, त्यो ड्राफ्ट बोकेर गएका भनेका कृष्ण प्रसाद सिटौलालाई मैले 10 चोटि सोधेँ, प्रमाण दिनुहोस् राजनीति छोडिदिन्छु भनिरहेछन्।
त्यो राजनीति जब त्यो आधार नै फाउन्डेसनै गलत हुन्छ नि, गलत कस्तो प्रमाण दिने उहाँले?
कृष्ण प्रसाद सिटौलाले 10 चोटि सोधेको मैले, प्रमाण दिनुहोस् आत्महत्या गरिदिन्छु भनेका छन् उनले।
यो राजनीतिमा नैतिकता सुन्नु न, त्यसैले नेपालको राजनीतिमा नैतिकताको खडेरीका कारणले गर्दा आज राजनीति यो खालको गलत ट्र्याकमा गएको छ।
अनि ओ कहीँ छ प्रमाण?
आज देशमा विधिको शासन भनिन्छ।
कुन्ती साईज्यू कहीँ छ प्रमाण?
अस्ति चाइनाको बोर्डर सुन्नुहोस् न, नेपालको बोर्डरमा समातेको पैसा आज कसको हो?
त्यो गिरिजा प्रसाद कोइराला र
त्यो कसको पैसा अहिलेसम्म जनताले थाहा पाउनु पर्दैन।
त्यही भए त त्यही कारणले त दुर्गा प्रसाईहरू जन्मिए त भनिरहेको छु त मैले, त्यही कारण त दुर्गा प्रसाई जन्मिए।
तस्करहरूको नाका केन्द्रहरू छन्। किन आज यो सरकारले चाहिँ नेपालको पैसा कहाँ गयो? आज नेपालभित्र पैसा छैन, कहीँ पनि उत्पादन ठप्प छ, कहाँ गयो पैसा?
यही संविधानमा बसेर, यही संविधानमा बसेर खोजौँ न, यही संविधानमा बसेर खोजौँ न, दुईटै लिएर आउनुहोस् न।
खोज्नु पर्दैन। ग्रे लिस्टमा नेपाल छ अनि पनि बुद्धि आउनु पर्दैन। सबै शक्ति मिल्यो।
84को निर्वाचनमा
हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेका छौँ, अहिले पनि दलको विकल्प दलै हो, तर राजा सहितको सबै नेपाली शक्ति, देशभित्र भएका शक्तिहरू मिलेर देश बनाउन बाबा के बिग्रिन्छ?
काङ्ग्रेस एमाले माओवादीलाई शिथिल पारिदिनुहोस् न, सुताइदिनुहोस् न। अनि राजै चाहिन्छ र राष्ट्रपति भयो नि हुन्छ नि।
के बिग्रिन्छ? शक्ति हो नि। यो देश निर्माण गर्ने बेला त्यो पुर्खाले
यो
अहिले एउटा के
निर्माण गरेको देश हो।
अनि
21औं शताब्दीको नागरिकले रैती बन्छु भन्ने कुरा चाहिँ यो गलतै कुरा हो
21औं
ए
तपाईँ
होइन।
त्यसो तपाईँ नै
बेलायतमा रैती हुने
अब के हो
मन्त्रीजी, मन्त्रीजी हो, पूर्व मन्त्री,
हाम्रो नेपालका जनता रैती हुने
भने
तपाईँ हजुर नै
ए मन्त्रीज्यू,
तपाईँको चाहिँ
राष्ट्रपति हो, यो देशको एक नम्बरको मान्छे हो, तपाईँ लाइनमा हुनुहुन्छ, किन
ए मन्त्रीज्यू,
बरु
तपाईँ यो गर्नु, किन
थाइल्यान्डका जनता रैती हुन होइन
आफै म शिरपेच
पारिवारिक साथी
होइन सुन्नुहोस् न, बेलायतका जनता रैती हुने रहेछन्, थाइल्यान्डका जनता रैती हुने रहेछन्, अनि नेपालका जनता सार्वभौम सत्ताका मालिक छ।
लाउन सक्छु, त्यो ठाउँमा पुग्छु भन्ने आँट गर्नुहोस्, त्यसमा समर्थन देला जनताले। त्यसो भएको कारणले तपाईँको चाहिँ उहाँको जनताले के गर्यो कुरा उहाँको जनतालाई सोध्न जाउँला
हामी
त्यहाँको जनता
नि त, नेपाली जनताले स्वीकार्दैन नि त,
कसरी मालिक भयौँ त मलाई भनिदिनुहोस् न त।
के भन्छ नेपाली जनताले?
सकिएको कुरा।
मालिक भएका नेपाली जनताहरू अनि त्यही खाडी मुलुकमा गएर पसिना बगाइरहेको छ हाम्रो युवाहरूले, देश विकास गर्न पाएको छैन।
नेपाली जनता, नेपाल फेरि राजतन्त्र हुने मुलुक होइन यो, किनकि यो बहुजातीय मुलुक हो। बेलायत त एकल जात छ, एउटै वर्ण छ जसले स्वीकार गर्न सजिलो भएको होला। यहाँ को राजा ल्याउने? हिजो तामाङ पनि यो देशमा राजा थियो कुनै बेला, यो देशमा नेवारहरू यो देशमा कुनै बेला राजा थियो, यो देशमा मगरहरू राजा थियो,
पूर्वतिर किराँतहरू थिए।
हेर्नुहोस्, आधुनिक नेपाल निर्माण गर्ने क्रममा तपाईँले त्यो योगदानको अवमूल्याङ्कन नगर्नुहोस्।
किराँतहरू राजा, को राजा ल्याउने? त्यसैले त्यसैले यो खालको स्थिति यताति।
बडामा धीरा पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पुर्खाहरूले लडेर आधुनिक नेपाल बनाएको हो।
त्यसैले नेपालमा राजतन्त्र वीरेन्द्रको वंशनाश सँगसँगै नेपालमा
वर्तमान
यो गलत ट्र्याकमा नजानु तपाईँहरू, इतिहास हेरौँ न,
वीरेन्द्रको वंशनाश सँगसँगै राजतन्त्र गइसक्यो, राजतन्त्र छैन नेपालमा। वीरेन्द्रको
राजनीति गर्दै अगाडि बढ्दा यो मुलुकको राष्ट्रपति हुन सक्ने कुन्तीजीलाई त्यो अधिकार छ,
बचाउँ न, बचाउँ बचाउँ।
हो,
छ
तर राजा ल्याएपछि त उहाँलाई त त्यो अधिकार त छैन।
उहाँ त राष्ट्रपतिको लाइनमा हुनुहुन्छ नि, तपाईँ राष्ट्रपति हुने मान्छे किन के को
होइन, मलाई
उहाँलाई वर्तमान
तपाईँलाई
राष्ट्रपति हुन
संविधानले उहाँलाई त्यो
राष्ट्रपति
होइन,
अधिकार दिएको छ,
उपराष्ट्रपति हुने अधिकार छ,
म त दलभित्र, सुन्नुहोस् न, म दल होइन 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 होइन
तर उहाँ चाहिँ कसैको मुनि होइन, सधैँभरि मुनि कहिल्यै हुँदैन नि त,
सम्भव छैन,
होइन मन्त्रीज्यू, होइन।
सम्भव छैन, रोकिन्छ।
सम्भव छैन।
यो देशको राष्ट्रिय सुरक्षाको प्रतीकको रूपमा
नेपाल सम्भव छैन के?
नेपालमा सम्भव छैन,
राज संस्था हो है, राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था हो, राष्ट्रिय
नेपालमा राजतन्त्र राज संस्था कुनै सम्भवै छैन त्यो।
सम्भवै छैन।
अखण्डताको प्रतीकको रूपमा पनि हो, स्थायित्व राजनीतिको लागि पनि राज संस्था हो।
तर जनता उठ्यो भने के लाग्छ?
जनता उठ्यो भने,
जनता राजाको पक्ष, राजतन्त्रको पक्षमा उठ्दैन।
यस्तो है,
तपाईँले नेपालमा यो कुरा बुझ्नु, उठे हिजो उठ्नु पर्थ्यो त, हिजो उठ्नु पर्यो, हिजै थियो त, हिजो राजतन्त्र हिजो उठ्नु पर्दैन
दलको विरुद्ध उठ्यो भने के हुन्छ? अझै बाँकी छ। कहिले तपाईँको आन्दोलन कहिले
होइन?
थियो, कति उठ्यो हिजो?
हाम्रो त आन्दोलन त जारी अब
राप्रपाको
जारी छ?
सुरु भइरहेछ
आन्दोलन शान्तिपूर्ण हुनेछ। अहिले नै हामी त्यसमा बढी प्रेडिक्सन नगरौँ,
हो, रापर म त हामीले मात्रै भन्नु खोजेको के
होइन?
शान्तिपूर्ण हुनेछ।
भने मान्यजी र शेर्वा मान्यजी र मेरो कुरा एउटा मिलेको छ।
हिजो त जनतालाई एकदम ठुलो दमन गरिएको सरकारले,
कुन्ती मान्यजीलाई म भन्छु कि उहाँहरू त्यो अराजकताको पछि नलाग्नु, उहाँहरू दुई तिहाई ल्याएर राजतन्त्र राज संस्था के गर्ने ल्याउनुहोस्, उहाँलाई त्यो छुट छ, संविधानले दिएको छ।
हामी
उहाँहरू भन्ने हुन्छ
तर उहाँहरू
तर
नागरिकले ल्याइदियो भने के लाग्छ भन्ने
त्यो बाहिरको त्यो
हामीले गरेका
हुन्छ।
सडकको
शान्तिपूर्ण दमन
शेरबहादुर तामाङज्यू,
अराजकताको पछि उहाँहरू नलाग्नुहोस्।
होइन,
नागरिकले ल्याइदियो भने,
नागरिकले ल्याउने त्यही त मैले भने
हामीले गरेका शान्तिपूर्ण
नागरिकले
दुईटा बाटो
सभाहरूमा यदि दमन गरियो भने त्योबाट उत्पन्न हुने जुन त्यहाँको परिणाम हुन्छ त्यो राज्य लिनुपर्छ।
राजतन्त्र ल्याइदियो भने
हेर्नुहोस्, त्यो ह्युमन राइट्सको प्रिन्सिपल हो, यो चाहिँ जोक होइन।
ए अझै आन्दोलन तपाईँहरूको सकिया, आन्दोलन तपाईँहरूको आन्दोलन सकिया छैन?
राप्रपा कहाँ आन्दोलन सकिन्छ? 26 गते हाम्रो के अरे सभा छ, बृहत सभा छ यहाँ।
ए भनेपछि एउटा
हामी सधैँ आन्दोलनमा छ नि राष्ट्रिय प्रजातन्त्र पार्टी त।
च्याप्टर दुर्गा प्रसाईको चाहिँ सकिएछ, एउटा च्याप्टर सकिएछ दुर्गा प्रसाईको चाहिँ।
के च्याप्टर? त्यो च्याप्टरको कुरा उहाँको कुरा हो, त्यो उहाँको कुरा हो
सक्नै पर्थ्यो, त्यो चाहिँ उहाँहरूको पार्टीको भविष्यको लागि पनि त्यो च्याप्टर सक्नु पर्थ्यो, नत्र भने दूषित बनाउँछ।
होइन, उहाँहरूको त्यो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतालाई जसरी थुनिएको छ त्यो अमानवीय हो, कानुनभन्दा विपरीत हो त्यो।
अनि
अनि ह्युमन राइट्सको पनि विपरीत जुन कुरा गरेको छ सरकारले, हेर्नुहोस् भोलि यो देशमा ह्युमन राइट्स जुन कमिसन छ त्यसले पनि छानबिन गर्ला, यहाँ मात्र होइन इन्टरनेसनल सेक्टरमा छ त्यसले पनि छानबिन गर्ला, कोर्ट छ कोर्टले पनि हेर्ला।
अनि अनि
यो किसिमको दमन चाहिँ नेताहरूलाई एउटा बिरामी, क्यान्सर बिरामीलाई लगेर थुनामा राख्न चाहिँ यो सरकार कति आतङ्कित भएको रहेछ त
1001 यो
एउटा कुरा
राप्रपासँग।
गणतन्त्र फ्याल्ने
के बुझौँ भने
होइन, आतङ्कित किन राप्रपासँग?
1100 जनाको नेता हो नि त धवल शमशेर राणा त।
हिजो
के को नेता?
1100 जनाको यो गणतन्त्र फ्याल्ने 1100 जनाको समितिको नेता हो।
अनि ए उसो यो मुलुकमा समिति बनाउनै नहुने हो भने भन्नुहोस् क्यारे, यो त संविधानले कानुनले दिएको अधिकार होला नि त।
जवाब दिनुहोस् सेवा तामाङज्यू।
अनि समिति बनाउन साथ उहाँहरू कतै परेको थियो र? हिजो जुन उहाँकै अगुवाईमा जुन घटना घटेपछि मात्र त हो नि।
अनि
त्यो समिति बनाउन साथ उहाँहरूको के मकसद थियो समिति बनाएको थियो, किन बनाइस् त्यो समिति भनेर घर घरमा समाउन गएको थियो र?
पत्रकार सम्मेलनै गरिएको थियो नि, पत्रकार सम्मेलन गरेर घोषणै गरिएको थियो।
त्यति बेला चाहिँ अनि समाउन गएको थियो र?
होइन होइन, धवल शमशेर राणालाई कुनै उहाँको एक्टिभिटी छैन, मिश्रजीको कुनै एक्टिभिटी छैन, लगेर थुनामा राख्न हुने।
अनि त्यो तिनकुनेमा किन गएको त?
सुन्नु न, नेपाली जनता एउटा अनाग निहत्ता, कुनै हतियार छैन, केही छैन, नेपाली जनता सडकमा मारिएको छ। अनि देशको प्रधानमन्त्रीले, गृहमन्त्री प्रधानमन्त्रीले राजीनामा दिनु पर्थेन?
भनेपछि
यसो गर्नुपर्ने हुन्छ।
समग्रमा
हामीले नैतिकता लिनुपर्ने
राप्रपाले एउटा वक्तव्य मार्फत
हजुर
अनि सरकारले नैतिकता पाल्न पर्ने
दुर्गा प्रसाईको त्यो हरकतप्रति हाम्रो समर्थन छैन, हामी अलग हौँ, हाम्रा नेताहरूलाई रिहाई गरी पाऊँ,
होइन।
आउँछ विज्ञप्ति।
हामीले प्रश्न आज भनेका छौँ नि, कुनै
यो वक्तव्यमा जानुपर्ने
आज
पनि किसिमको
हुन्छ।
कार्य सम्पादन समितिको बैठकले के भन्यो?
हिंसासँग होइन, संयुक्त होइन होइन, हामीले त भनेकै छौँ।
त्यो भन्नुपर्ने हुन्छ।
हामीले के भनेका छौँ भने आज कुनै पनि किसिमको कुनै पनि उद्देश्य प्राप्तिको लागि होस् त्यो हिंसा गलतै हो, भर्सना योग्य नै छ। र अर्को कुरा, न्यायिक आयोग गरेर, न्यायिक छानबिन आयोग गठन गरेर पूर्ण रूपको चाँडोभन्दा चाँडो छानबिन गरेर कानुनी कठघरामा ल्याउनुहोस् तिनीहरूलाई भन्ने हो हाम्रो
न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ भने पर्छ? अध्यक्षज्यू पर्छ? त्यो घटनाको छानबिन समिति बनाउनु पर्छ?
त्यो आवश्यक पर्यो भने त्यसलाई छानबिन गर्दा
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि माग गरेको छ।
आवश्यक। होइन, गर्नु पर्यो नि, आवश्यकका कुरा कसरी हो मान्यज्यू?
पनि हुन्छ, आवश्यक पर्यो भने। तर के होइन भन्दाखेरि त्यहाँको तथ्यहरूले देखिएका प्रत्यक्ष घटनाक्रमले के देखिन्छ भन्दाखेरि दोषी यी मान्छेहरू हुन् भन्ने कुरा प्रश्न देखिन्छ, घटनाक्रमले देखिन्छ, त्यो देखिन्छ।
त्यो त थाहा भइसक्यो। छानबिन समिति गरेर छानबिन समिति बनाएर किटान गरेर हत्कडी लगाऊ।
त्यसलाई छानबिन गर्ने दुईटा तरिका हुन्छ। एउटा राज्यका निकायहरू छँदैछन्, एउटा राज्यको निकायले छानबिन गर्ने हो, सरकारले छानबिन गरिरहेको छ, राज्यका निकायले गर्ने हो।
घर बेटीकै भनेको छ त, त्यो घरकै पछाडिको घरबेटीकै बयान आएको छ त,
अर्को न्यायिक रूपले पनि त्यस्ता संयन्त्र बनाउने हो भने सर्वदलीय छलफल गरेर संसदमा सबै पार्टी राप्रपा पनि छँदैछ, संसदले छलफल गरी गर्दा त्यसो त्यो अन्यथा हुने कुरा होइन।
होइन? हो त, होइन? यस्तो खालको सुन्नुहोस्, यस्तो खालको घटना, दुःखद घटना भोलि नहोस् भन्नेतिर राज्य सचेत हुनुपर्छ कि पर्दैन?
होइन, भन्नुहोस् त।
त्यसको लागि न्यायिक छानबिन आयोग हुनु पर्दैन?
पूर्व राजाको सबै
तुरुन्तै न्यायिक छानबिन आयोग गर्नुपर्छ। हेर्नुहोस्, यो जोकको कुरा होइन।
पूर्व राजाको सेवा सुविधा कटौती भइसक्यो अब।
जुन एउटा निहत्ता पब्लिक मारिएको छ, जनता मारिएको छ, मारिएको छ, एउटा पत्रकार जलाइएको छ, अनि यसको छानबिन हो, यो छानबिन गर्नु पर्दैन?
पूर्व राजा ज्ञानेन्द्र शाहको सेवा सुविधा कटौती भइसक्यो अब। कुन्ती साईज्यू, अनि त्यो त घोर भर्सना हुन्छ। आम सञ्चारकर्मी आन्दोलित छन् आजदेखि पर्छ।
यो छानबिन गर्नु पर्दैन? हो, छानबिन गर्नु पर्यो नि त तुरुन्तै।
त्यो छानबिनको
अनि अनाहकमा त्यही जसले, सुन्नुहोस् न, कारण कहिले पनि त्यो घटनाका कारणहरू हुन्छन् नि त,
आज गृहमन्त्री रमेश लेखकले स्थलगत अनुसन्धान गरिसक्नु भएको छ। उहाँले भनिसक्नु, एउटा सङ्केत गरिसक्नु भएको छ, छानबिन हुन्छ, अपराधीलाई हत्कडी लाग्छ भनिसक्नु भएको छ उहाँले।
हो गर्नु पर्यो। त्यो घरकै, सुन्नुहोस् न, घर हो त, घर मालिक, घरकै पछाडि भएको घरकै व्यक्ति प्रत्यक्षदर्शीले बयान दिइराख्नु भएको सिसी फुटेजहरू हेर्नुहोस् भनिराख्नु भएको छ।
अनि
अनि तपाईँहरू चाहिँ सरकारले दमन, चरम किसिमको दमन गर्ने, त्योबाट एकछिन त्योबाट एकछिन पाउनु न, त्योबाट उत्पत्ति भएको हो।
राजा फर्काउने कमान्डर, राजा फर्काउने
अनि परिणाम चाहिँ म लिउँला भन्न पाउँछ सरकार?
कमान्डर दुर्गा प्रसाई सडकमै हुन्छु भन्थे, गायब छन् त। राजा फर्काउने कमान्डर दुर्गा प्रसाई जस्तो परिस्थिति आए पनि मरेर मार्न तयार छु, सडकमै हुन्छु भन्थे, गायब छन्।
त्यो त उहाँलाई सोध्ने प्रश्न,
बिचरा ती कैयौँ मान्छेहरू, निहत्थे मान्छेहरूलाई अहिले
हेर्नु त मान्छे, हेर्नु त,
त्यो त उहाँलाई सोध्ने
बिचल्ली पारेर, हेर्नु न, बिचल्ली पारेर
होइन
प्रश्न हो।
तिनीहरूलाई अनावश्यक राज्यको
अनावश्यक हेर्नु त दुःख पाएको मान्छेले,
होइन होइन होइन,
टार्गेटभित्र पारेर
अनावश्यक हेर्नु त मान्छेको
सुन्नु न,
अब गरौँ
ज्यान गयो,
त्यो त उहाँलाई सोध्ने प्रश्न हो के।
सही हुनुहुन्छ।
अनावश्यक मान्छेको ज्यान गयो, क्षति भयो, हेर्नुहोस् त अनावश्यक रूपमा।
त्यो बहस सुन्नु न, त्यो बहस हामीतिर नतेर्साउनुहोस्, त्यो बहस उहाँलाई कि राज्यलाई, दुईटा
तपाईँ शुभेच्छा प्रकट गरेको, शुभेच्छा प्रकट गरेको छ तपाईँहरूले, त्यसकारण
शुभेच्छा त हामीले गर्छौँ त। राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने आन्दोलन नैतिक समर्थन हाम्रो हुन्छ मात्र भनेका छौँ हामीले। तर हिंसक किसिमको हामीले चाहिँ
जनमत सङ्ग्रह गरौँ भन्ने भएको छ।
अब यस्ता चिजमा
कुनै पनि किसिमले हामीले विश्वास गर्छौँ
जनमत सङ्ग्रह गरिरहनु भएको
मलाई चाहिँ केही आपत्ति लाग्छ जस्तै लाग्दैन, किनभने के फरक पर्छ के कति भोट पाउनुहुन्छ, केही आपत्ति छैन, केही आपत्ति छैन, केही फरक पर्दैन।
गर्ने हो। जनमत सङ्ग्रह गर्ने विषयमा सनातन हिन्दू राज्य सहितको राज संस्थामा माओवादी तयार हो।
उहाँहरूले त्यस्तो चाहिँ ढङ्गले अब उलाउँदै नेपाली जनताले तपाईँको चाहिँ देखाइरहेकै छ त, आफ्नो मत प्रकट गरिरहेको छैन र, पटक पटक्क निर्वाचनहरू प्रकट गरिरहेको छैन र।
अस्तिको आवधिक निर्वाचनमा राप्रपाले
गणतन्त्र
अनि अस्ति
मत पाए
आइसके 3वटा निर्वाचन भइसक्यो,
भर्खर
निर्वाचनमा,
हो त।
देखिराख्नु भएको छ नि, जन्मसङ्ग्रह
होइन, हामीलाई
79 सालको निर्वाचनमा
भइरहेको छ, जन्मसङ्ग्रह
थाहा छ, हामीलाई थाहा छ।
देखाएको छैन र,
भइरहेको छ नि,
त्यही हो जनमत सङ्ग्रह।
निरन्तर भइरहेछ त जनमत सङ्ग्रह।
तपाईँले त्यो
भइरहेको।
निर्वाचन भनेकै जनमत सङ्ग्रह हो।
ढङ्गले विश्लेषण चाहिँ नगर्नुहोस्।
अझै चाहियो भने फेरि पनि होला नि त, के फरक पर्छ?
होइन
84 आउँदैछ,
84मा हुन्छ।
त्यसले यस्तो 84 पनि जनमत सङ्ग्रह हो,
84 पनि जन्म छँदैछ त, जन्मसङ्ग्रह हो नि।
होइन, तपाईँहरूले
किनभने लोकतान्त्रिक व्यवस्था भनेको हरेक 5 वर्षमा जनमत
जन्म के जन्मसङ्ग्रह?
होइन होइन,
जन्म 5 वर्ष जन्मसङ्ग्रह हरेक 5
सङ्ग्रह हो नि त।
निर्वाचन प्रक्रिया कस्तो छ, भोट कसरी हाल्नुहुन्छ, कस्तो किसिमले प्रभाव पार्नुहुन्छ भन्ने कुरा त प्रष्ट रूपले अहिले
वर्ष हुन्छ।
राप्रपाका नेताले जितेका, राप्रपा नेताले
पनि बहस भएको छ। अब यो कुरा
त्यो त थाहा छ
त्यसै गरी जितेका हुन् त।
कसरी त्यसरी जितेका हुन्
अनि
भने कसरी हालिन्छन् भन्ने त थाहा छ।
होइन, प्रक्रिया गलत छ भनेको, प्रक्रिया गलत छ।
हो, झापामा राजेन्द्र लिङ्गदेनजीलाई नेकपा एमालेका समर्थक शुभचिन्तक भोटरले भोट हालिदिन्छ, थाहा छ, उहाँलाई पनि थाहा छ।
सच्याउन केपी ओलीको
नेपालका
केपी ओलीले राजेन्द्र लिङ्गदेनका समर्थकले
निर्वाचन पनि हालिदिन्छ, केपी ओलीको
केपी ओली अहिलेको प्रधानमन्त्री हुनुभयो, त्यस्तो हुनुभयो र?
उहाँलाई त्यही थाहा छ नि त, कसरी हालिन्छ भन्ने कुरा त्यही थाहा छ नि त उहाँलाई।
सबै थाहा छ।
कुरा त यही हो नि त,
त्यस्तो हुनुभयो र?
अनि हो,
कुरा यही होइन र। राजनीतिक दलहरू आफ्नो स्वार्थको लागि बेला बेलामा गरेकै छ त।
जे पनि गर्न तयार छन्।
त्यसैले यति कुरा छर्लङ्गै थाहा छ त कुन्तीजीलाई, यति कुरा त थाहा छ नि त।
होइन हो ए आफू आफू जित्नलाई हुने, देश र जनता र माटोलाई बिचमा राखेर सबैजना मिल्नु भन्दा चाहिँ आपत्ति हुने हुन्छ?
तर म ठ्याक्कै अन्तिममा छु शेरबहादुर तामाङज्यू, तपाईँ हाम्रो पालामा यो मुलुक चाहिँ नबन्ने भयो,
मिलेकै त हो नि कुन्ती मान्ने
बन्छ होइन,
बन्दैन।
किन होइन? राप्रपा प्रचण्डको
सुन्नुहोस्
बन्दैन भन्ने न्यारेसन खडा
नेतृत्वको सरकारमा राप्रपा
अछरज्यू, सुन्नुहोस्,
नगर।
उपाध्यक्ष
शक्तिहरूलाई निषेध गरे
कुन्ती साईज्यू सुन्नुहोस्,
अध्यक्षले पनि प्रधानमन्त्री हुन्थेन।
हुँदैन, शक्तिहरूलाई निषेध गरे हुँदैन,
सुन्नुहोस् यहाँ, तपाईँ हाम्रो पालामा यो मुलुक चाहिँ नबन्ने भयो, नबन्ने भयो, नबन्ने भयो। तपाईँ हाम्रो पालामा मुलुक नबन्ने भयो,
म त भन्छु बन्छ भन्ने कुरामा विश्वस्त छु, त्यसको अगुवाई
बन्दैन।
बन्दैन।
नेतृत्व गर्न पनि तयार छु र हर कुराले मुलुकको समृद्धि विकाससँग, राष्ट्रको खास गरी यहाँभित्र रोजगारी सिर्जनासँग, आम नेपाली नागरिकहरूलाई नेपालभित्रै टिकाएर यहाँ उनीहरूले कमाउन सक्ने वातावरण बनाउनको लागि राजनीतिक दलहरूले केही थप नयाँ कार्यक्रमहरू ल्याउन जरुरी छ र डेलिभरीका सिस्टमहरूमा, सरकारले दिने डेलिभरीका सिस्टमहरूमा यो ढिला सुस्ती गर्ने, अड्काउने, अनि त्यस पछाडि कसैले रातो मसी लाउने हुन्छ नि सही गर्ने, उसले यो सही गरे बापत मेरो हिस्सा खोइ भनेर पर्खिने जुन खालको प्रवृत्ति छ नि, यति चिजलाई अन्त्य गर्न साथ यो तपाईँको चाहिँ रातारात जनतामा अहिले तपाईँले जुन सबै आम निराशा भनिरहेको छ नि, केही निराशा छन्, आम होइन, 100% होइन, तर त्यसलाई पनि हामी अन्त्य गर्न सक्छौँ।
अनि अनि हो, एक गणतन्त्रले बनाउँछ कि सनातन हिन्दू राज्य सहितको राज संस्थाले बनाउँछ मुलुक?
त्यसले त 240 वर्ष छँदै थियो त, बनाउनु पर्थ्यो त हिजो, किन नबन्या त नि?
240 वर्ष कहिले पनि राजाले शासन गरेन है, देश बनाइदिएको, नेपाली जनताले देश दिएको, शासन
त्यो भने कुनै केही हुँदैन थियो त। त्यो भइदिए यत्रो विद्रोह किन, कि आन्दोलन किन हुन्थ्यो?
बनाउने हो।
दसौँ वर्ष वनवास किन बस्नु पर्थ्यो?
कहिले गरेन, कहिले गरेन शासन।
10 वर्ष वनवास बसेर आएकोमा किन बस्नु पर्थ्यो गणतन्त्रको लागि? त्यसैले राजतन्त्रबाट मुलुक बन्छ, राज संस्थाबाट बन्छ भन्ने कुरा बिल्कुल गलत कुरा हो।
गणतन्त्रवादीबाट पनि विश्वस्त हुन सकिएन, गणतन्त्रवादीबाट पनि विश्वस्त हुन सकिएन।
तपाईँ तथ्याङ्क हेर्नु न, 240 वर्षको राजतन्त्र र यो गणतन्त्रको 16-17 वर्षको पिरियडमा हेर्नुहोस्, देशको विकास, प्रगति, समृद्धि एउटै कुरा जनताको भावनामा छुएको छ।
दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्, दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्,
रोजगार सृष्टि र जनताको जीवन स्तर जनताले जुन खोजिरहेको छ,
त्यो मात्र होइन,
दिनमा 3600 युवाले मुलुक
जनताले खोजिरहेको छ,
त्यो
छोडिरहेछन्।
त्यो पनि म तपाईँलाई एउटा कुरा भनौँ,
बेलाको ऋण र अहिलेको ऋण हेर्नुहोस् न, 18 वर्षको ऋण, 240 वर्षको ऋण हेर्नुहोस् न
भ्रष्टाचारको चाङको पनि तपाईँले उकालो गर्न
न
एकचोटि, कति सय गुणा तपाईँहरूले लिनुभयो र जनतालाई के
सक्नुपर्छ। अनि
देशभित्र भ्रष्टाचार बढेर, देशभित्र बस्न नपाएर,
दिनुभयो?
हो,
देशभित्र केही अवसर नपाएर हिँडेको पनि होइन, केही प्रतिशत होला।
होइन मानेज्यू,
मान्छेले बेटर लाइफ खोज्छ, हर मान्छेले बेटर लाइफ खोज्छ, त्यही सन्दर्भमा मान्छे हिँड्न सक्छन्। यहाँ राम्रो हुँदा हुँदै पनि यहाँभन्दा अझ राम्रो अन्त भयो भने मान्छे हिँड्छन्, तर मिनिमम हो, मिनिमम आधारभूत।
हाम्रो गाउँ खाली भयो भनेको सहरै खाली भइसक्यो,
हो,
अब
गाउँ खाली भयो भनेको सहरै खाली भइसक्यो, नागरिक छैन।
गाउँमा केही आवश्यकता नपुगेर खाली भएको हो त? त्यसो भए सडक नपुगेर खाली भएको हो,
यो मान्छेलाई मुलुकप्रति, मान्छेलाई मुलुक र नेतृत्वप्रतिको विश्वास नभएर
त्यहाँ कनेक्सन नपुगेर, बिजुली नपुगेर, पानी नपुगेर खाली भएको हो त?
विश्वास दिलाउन सक्नु भएको छैन।
त्यो त सबै त्यही त पूर्वाधारका कामहरू त भइरहेकै पनि छन्, हुन्छन्।
गर्नु पर्यो छिटो।
तर एउटा कुरा के हो भने, हो, एउटा कुरामा तपाईप्रति सहमति के गर्न सकिन्छ भने हर नागरिकले गाउँमा बसेर, आफ्नो जन्मथलोमा बसेर कमसेकम अहिले कमसेकम 40-50 हजार महिनाको यहीँ कमाइन्छ भन्ने वातावरण सिर्जना गर्न सक्यौँ भने खाडीमा जाने जनशक्तिलाई चाहिँ यहीँ डिटेन गर्न सकिन्छ।
खोइ त ओली सरकार शिथिल सरकार, ओली सरकार शिथिल सरकार, ओली सरकार अहिले अनि राज्यको दायित्व त्यसको लागि राष्ट्रिय सहमतिको सरकार हो, सम्भावना छ।
यसको लागि दलहरू सच्चिनु चाहिँ जरुरी छ यस्ता कुराहरूमा।
राष्ट्रिय सहमतिको सरकारको चर्चा आइरहेछ, राष्ट्रिय सहमतिको सरकारको चर्चा आइरहेछ।
खास गरी हामीले समृद्धिको त्यस्तो त तपाईँको यो वर्तमान सरकार बन्ने बेलामा उहाँहरूलाई त आह्वानै गरेको थिएन, आउनुहोस् त राष्ट्रिय सरकारमा भनेर, अलि आइरहनु भएको छैन,
जाने हो माओवादी केन्द्र
होइन, अहिले
आउनुहोस् भनेकै थियौँ।
अथकज्यू?
काङ्ग्रेस एमाले यो व्यवस्थालाई असर नपर्ने गरेर बिचौलियाबाट मुक्त भएर सरकार सञ्चालन गरोस् भन्ने हाम्रो आशय छ। हामी अहिले सरकारको बारेमा हामीले सोचेका छैनौँ, त्यतातिर हाम्रो कुनै पनि पदचाप छैन, पार्टीहरू
राष्ट्रिय सहमतिको सरकारको भित्रभित्र छलफल भइरहेछ, चर्चा त्यो छ बाहिर।
भइरहेका छैन बाहिर। यो त विभिन्न ढङ्गले कसैले पार्ने चलखेल अनुभूति बाहिर भइरहेको होला, तर हामी अहिले सरकार हाम्रो प्राथमिकता होइन। जनतालाई गणतन्त्रप्रति हामी सचेत बनाउन चाहन्छौँ, अझ बढी जागरुक बनाउन चाहन्छौँ।
अधिकार नदिने सङ्घीयताप्रति पनि मानिस निराश छन्। अधिकार नदिने सङ्घीयता, अधिकार नदिएको सङ्घीयता, अनि हो अनि
त्यसको पीडा त मन्त्रीजीले राखिसक्नुभयो भने कानुन बनाउनको लागि, सङ्घीयता बलियो बनाउनको लागि उहाँले गरेका प्रयासहरू सफल नभएको कुरा उहाँले भनिसक्नु भएको छ।
व्यवस्था बनाउने, व्यवस्थाको स्ट्रक्चर बनाउने, अधिकार नदिने, अनि गणतन्त्र कमजोर हुँदाखेरि अनि अरूले खेल्यो भनेर फेरि तपाईँ उतातिर धारे हात लगाउने, सच्चिने आफू हो।
म धेरै भन्दिनँ, ऊ कानुन मन्त्री हो उहाँ।
अब गणतन्त्रवादी सच्चिने हो, चेत खुल्नुपर्छ।
सचिने हामीले भनेका छौँ, सचिन।
मूर्ति चोर र भाइ दाइ माराले देश बनाउँदैन भन्छन् गणतन्त्रवादीहरू।
यो असाध्यै हाम्रो समाजमा नपस्ने खालको भाष्यहरू त्यो लेभलको व्यक्तित्वले बोल्दा म चाहिँ कस्तो समाजमा बसिरहेको छु भनिरहेको छु। त्यसैले त आफ्नो भाइलाई शुद्ध कारबाही गरेर अधिराज कुमारबाट खोसेर त्यही राजाको पालामा अनि काम गरे देखाउनेले आफ्ना भाइ भतिजा छोरा साला सालीले भ्रष्टाचार गरेर मुलुकमा मात्र होइन नेपालीलाई के अरे भुटानी बनाएर बेच्दा सुद्धा पनि तपाईँहरू फाइल गायक गर्दै हुनुहुन्छ अनि कुरा गर्नुहुन्छ राजाले।
ठ्याक्कै बस, समय सक्यो एक लाइनमा। ल ठ्याक्कै समय सक्यो। त्यसको त आक्रोश हो, त्यो त हामीले अहिले पनि छलफल गरिसक्यौँ।
त्यसैले अहिले पनि होइन, अहिले पनि राप्रपाले होइन, सुशीलजी अहिले पनि राप्रपाले के भन्छ होइन, सबै मिलाउँ राजादेखि दलसँग मिलेर यो देश बनाऊ, नेपाली जनताले
त्यो त आक्रोश छ, मान्छेले मन पराइरहेका छैनन्, मान्छेले मन पराएका छैनन्। राजतन्त्र आउँदैन, ज्ञानेन्द्र शाह राजा हुँदैनन्, शेरबहादुर तामाङज्यू
ज्ञानेन्द्र विक्रम शाह भएर एउटा नागरिक भएर बस्छ।
देश बनाउने हो।
अथवा ज्ञानेन्द्र शाह राजा बन्दैनन्।
यस्तो यस्तो आक्षेप चाहिँ हुँदैन।
यो कुनै कसैले सपना देखेर त्यो बेकार साथीहरू नगरे हुन्छ, किनकि उहाँहरू आफू जस्तै म त भन्छु राप्रपाको जस्तै कुन्ती साई मान्नेजी राष्ट्रपति हुनको लागि उहाँ दौडे हुन्छ।
यो मुलुक राजासहितको प्रजातन्त्र भएन भने यो मुलुकको अस्तित्व सङ्कटमै हुन्छ, सङ्कटमै हुन्छ। यो त हेर्नुहोस्, आज मैले यहाँबाट भने
उहाँ महिलाहरूलाई नेपालमा राजाले गराउने के हो, छोरालाई मात्रै राजा हुने हो, छोरी हुँदैन। उहाँ आफै एक नम्बरको यो देशको राष्ट्रपति, त्यसलाई राजा भन्नुहोस्, उहाँ हुने ठाउँमा
राष्ट्रपति उपराष्ट्रपति बन्ने अवसर
होइन
पुगिसक्यो, उहाँले यो
छ।
होइन होइन,
खोज्दै नखोज्नुहोस्,
ए है,
म हुने
यतातिर खोज्नु नै होइन।
तपाईँहरू सचेत हुनुहोस्। उहाँ तपाईँलाई
उहाँ त आफै
उहाँहरूको यही
सुझाव दिनुभयो, गणतन्त्रवादीहरूले
राष्ट्रपति हुन योग्य लाइनको
त सोच छ त होइन, सोच
सुझाव दिनुभयो,
हुनुहुन्छ
हेर्नु,
तपाईँ राष्ट्रपति
भनेपछि यसै यहाँ
सङ्घीयता पनि यो देशमा हो,
उपराष्ट्रपति बन्नको लागि तयार हुनुहोस्। अनि
देशमा पनि जनताको छोरा राष्ट्रपति हुने, छोरी राष्ट्रपति हुने प्रणाली
यही सोचको विरुद्धमा हामी यो देशमा सङ्घीयता मुख्यमन्त्री बन्नका लागि, मन्त्री बनाउनका लागि सङ्घीयता बनाइएको
राजा आउँदैनन्,
अर्को कुरा, त्यो चान्स, त्यो सपना पनि नदेख्नु,
छ। अनि त्यो सिस्टम
सपना छैन,
त्यो सपना भनेको
म खानाका लागि सिस्टम
सपना छैन।
बेकारको कुरा हो।
बनाउने र देश बनाउनका लागि सिस्टम बनाउने हो।
ठ्याक्कै समय सक्यो। तपाईँ तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु, तर
धन्यवाद हामी सबैको
हस्, धन्यवाद।
तपाईँ हामीले पालानुरूप बनाउनुपर्छ।
तर्फबाट।
आज हामीले विशेष गरी अहिले जुन खालको अवस्था देखिएको छ, राजतन्त्रवादीहरूको आन्दोलन, गणतन्त्रवादीहरूको प्रतिकारको तयारी, मुलुक कहाँ पुग्छ, यही विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ।
धन्यवाद।
आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी समिति सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङ, त्यसै गरी नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य पूर्व मन्त्री महेश्वर जङ गहतराज अथक र त्यसै गरी राप्रपाकी महामन्त्री कुन्ती साई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।